कस्तो खाले कन्टेन्ट अलाउड हुन्छ युएईमा, कस्तो खाले कन्टेन्ट अलाउड हुँदैन त?
मेन कुरा याद गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि यहाँ लोकल अथोरिटीले जे रुल्स एन्ड रेगुलेसन बनाएको छ त्योभन्दा बाहिर बसेर चाहिँ गर्नु भएन, होइन?
ओके,
कतै बसेर म भिडियो सुट गरिरहेको छु तर मेरो सराउन्डिङमा कोही मान्छेहरू छ भनेदेखि चाहिँ उहाँहरूको प्राइभेसी डिस्क्लोज गराउने टाइपको अथवा चाहिँ उहाँको प्राइभेसीलाई एफेक्ट गर्ने खालको कन्टेन्टहरू पनि बनाउनु भएन। व्यक्ति टार्गेट दोष लगाउने किसिमको कन्टेन्टहरू बनाउनु भएन।
धेरै कुरा जस्तै एगेन्स्ट the religions पनि भयो, पर्सनल हार्म हुन्छ कसैलाई भने चाहिँ त्यस्तो गर्नु हुँदैन भन्ने, त्यस्तो कति कुराहरू क्रिमिनल थिङ्सहरू पनि सेयरहरू गर्नु भएन भन्ने कुरा।
युएई कन्टेन्ट क्रिएटरहरूको लागि भन्नुपर्दा स्टिल भर्जिन मार्केट हो। कुनै पनि एउटा देशको मान्छेहरू बढ्दै जान्छ, एउटा मेजर ब्रान्डको आँखा जान्छ नै, त्यो ब्रान्डको मेसेज पुऱ्याउनु पऱ्यो। Let's चाहिँ युएईमा नेपालीहरू 7 लाख छ, त्यो 7 लाख नेपालीहरूलाई एउटा मेजर ब्रान्डको मेसेज पुऱ्याउनु पऱ्यो। त्यो मेसेज कसले पुऱ्याउनु त?
हामी नेपाली कम्युनिटीमा अझै पनि यो ब्रान्डिङको भ्यालु नै बुझिरहेको छैन क्या।
नेपाली बिजनेसहरूले नि ब्रान्डिङ र मार्केटिङलाई एउटै कुरा सोचिरहेको छ क्या। ब्रान्डिङ र मार्केटिङ भनेको कम्प्लिटली दुईवटा डिफ्रेन्ट कुरा हो।
पर्मिटको नि कस्तो छ भन्दाखेरि हिजो मैले बुझ्दाखेरि चाहिँ मैले एउटा भिडियो बनाएँ अरे होइन, भनौँ न मेरो आफ्नै प्रडक्टको के गरेँ, तर मैले चाहिँ तिमीलाई कोलाबरेट गरेर चाहिँ भिडियो सेयर गरेँ अरे होइन, and you accept and you also sharing that video होइन, त्यो चाहिँ गर्नु फेरि पाइएन क्या। फेरि मेरो प्रडक्ट छ मैले गर्नु पाइयो, तर मेरो साथीभाइ दाजुबहिनी हुन्छ नि आफन्तले गर्नु
उसले गर्नु पाएन,
जोसँग छैन,
पाएन,
छैन।
जोसँग पर्मिट छैन त्यसले गर्नु पाएन।
छैन उसले गर्नु पाइएन क्या। फेरि
This episode is brought to you by Kantipur Jewellery Trading. तपाईँको भरोसा हाम्रो प्रतिबद्धता र सुनमा 100% शुद्धता। अनि त्योभन्दा अर्को कुरा चाहिँ मलाई गर्न मन लागेको दुईजनासँग चाहिँ धेरैजनाले मलाई पर्सनल मेसेज पनि गरेको छ, अनि फुर्बालाई पनि बोलाउनु पर्यो पोडकास्टमा भनेर आइरहेको थियो मेसेज।
हामीलाई त
अनि अनुप दाईको पनि स्टोरी राम्रो छ, एकचोटि अनुप दाईलाई पनि ल्याउनु न पोडकास्टमा भनेर भन्दै हुनुहुन्थ्यो कतिजनाले।
केही छैन, सबैको आफ्नो स्टोरी हुन्छ नि त, every has their own story.
अब हामी त सधैँ गरि नै रह हो।
ल ठिकै छ, त्यसो भए एकदमै एकदमै छोटोमा तपाईँबाट कुराकानी सुरु गरौँ होइन आजको। फर those people होइन जसले चाहिँ तपाईँको बारेमा अलिकति केही भए पनि कुरा जानौँ भनेर इन्ट्रेस्ट देखाइरहनु भएको छ, उहाँको लागि तपाईँले चाहिँ हु is Anup Tamang भनेर अलिकति चिनाउँदाखेरि चाहिँ कसरी भन्नुहुन्छ त?
होइन अब मेबी होइन, I don't know कसले कसले पठायो मेसेज तिमीलाई होइन।
छ होइन, मान्छे टन्नै छ।
होइन अब बेसिकली होइन म चाहिँ अब धरानबाट मेरो स्कुलिङ चाहिँ क्लास 10सम्म चाहिँ धरानको विजयपुर बोर्डिङ हाई स्कुलमा पढेको। त्यसपछि चाहिँ म चण्डीगढ इन्डिया पढ्नु गएको। साथीहरूले एउटा साथी दाइ हुनुहुन्थ्यो, म चण्डीगढ पढ्छु भन्थ्यो, तिमीहरू आउने भए है भने नि हामी सबैजना साथी दुई तिनजना साथीहरू चाहिँ ल चण्डीगढ जाउँ भनेर चाहिँ केटाहरूलाई चाहिँ ब्याग स्याग सुटकेसमा प्याक गरेर चण्डीगढ लाग्यो। अनि अब हामीलाई थाहा थिएन कसरी जाने भनेर पनि, तर त्यो दाइले गाइड चाहिँ गरेको थियो। बाई प्लेन पनि आउनु सक्यो, बाई ट्रेन पनि भन्नु थाल्यो। त्यहाँदेखि हामी सिलगढी गएर एनजिपी भन्ने त्यहाँबाट चाहिँ गएर चाहिँ हामी दिल्लीबाट बाई बस चण्डीगढ गएर चाहिँ अनि त्यहाँ रिटर्न एक्जामहरू दिएर चाहिँ इन्ट्रेन्स पास भएर चाहिँ हामी बस्यौँ त्यहाँनिर।
के भन्छ, इन्ट्रान्स एक्जाम दिनुपर्छ।
अब चण्डीगढमा त अब धेरै धेरै छ स्टोरिजहरू त्यहाँ होइन, कलेज स्कुल लाइफहरू यताउति। अन्त
कति कति वर्ष बस्नुभयो तपाईँ त्यहाँ?
चण्डीगढमा त म +2 मात्रै पढेको, 11, 12 पढेको।
ए अँ अँ
फर्स्टमा जाने बित्तिकै चाहिँ दुई तिन सब्जेक्ट चाहिँ मेरो विषयमा लागेको थियो, किनभने अलिकति डिफ्रेन्स पनि भयो पढाइ पनि।
ए अँ
अब त्यसपछि अनि सरले भन्नुभयो, ए म्याडम हुनुहुन्थ्यो कि हाम्रो रविन्द्र कौर भन्ने थियो मेरो क्लास टिचर, सी is के क्लास टिचर, तर इकोनोमिक्स पढाउँथ्यो क्या हामीलाई चाहिँ। अन्त तेरो बाबाले यत्रो दुःख गरेर पैसा पठाउँछ, तिमीहरू चाहिँ यहाँ आएर मस्ती गर्ने भन्थ्यो क्या हामीलाई, नपढ्ने भन्थ्यो। अनि उसको अब मेरो क्लास टिचर पनि अब इकोनोमिक्समा है फेल, अनि एकदम लो मार्क्स आएको थियो। त्यसपछि मैले यस्तो राम्रो पढेँ, नेक्स्ट एक्जाममा चाहिँ सेकेन्ड टर्मिनल एक्जाममा चाहिँ मैले चाहिँ राम्रो स्कोर गरेको थिएँ क्या, 60 स्कोर गरेपछि चाहिँ अनि उसले थोरै कहाँ ट्युसन पढ्दैछस् भने कि मलाई, मैले त पढाएको छैन ट्युसन त भनेको थिएँ। बट you're improving भनेर ठिक छ भने त्यसरी अब त्यो हुँदै गयो। त्यसपछि चाहिँ म इकोनोमिक्समा कहिले पनि फेल भएन क्या।
ए अँ
राइट,
इभन मैले मास्टरसम्म पढ्दाखेरि इकोनोमिक्समा चाहिँ म फेल भएन।
अनि तपाईँले ब्याचलर मास्टर्स कहाँ गर्नुभएको?
अनि त्यसपछि चण्डीगढमा अब +2सम्म पढ्यो। अनि त्यसपछि म फेरि दिल्ली गएँ।
ए अँ,
दिल्लीमा चाहिँ अलिकति स्ट्रगल गर्नु पऱ्यो युनिभर्सिटीको लागि। अब त्यहाँ धेरै मान्छेहरू हुने है, अब इन्डियाबाट नेपालबाट, इन्डियाबाट पनि धेरै हुन्छ, अब नेपालबाट त अब के कुरै नगरौँ होइन, नेपालबाट पनि आउँथ्यो, इन्डियाबाट पनि थुप्रो आउँथ्यो। तर हामीलाई चाहिँ फरेन स्टुडेन्ट भनेरै भन्थ्यो कि त्यतिखेर कोटा हामीलाई चाहिँ 5, जस्तो मैले 72% ल्याएँ भने they will add 5% क्या, त्यसरी गरेर चाहिँ 70 त्यसो गर्थ्यो क्या, त्यसरी 75 77% गरेर एड गरेर चाहिँ गर्थ्यो क्या।
फरेन। ए
त्यो चाहिँ किन त्यस्तो चाहिँ?
त्यो फरेन स्टुडेन्टहरूलाई त्यो अलिकति प्राथमिकता दिएको उनीहरूले।
ए ए ए
त्यो गर्दाखेरि त्यो अब यता गर्दै उता गर्दाखेरि जस कलेज पाइयो त्यहाँ पनि, अनि पढ्यो पनि 3 वर्षसम्म। अब 3 वर्ष दिल्लीमा राम्रै बित्यो भनौँ न। धेरै साथीहरू थियो, अब काठमाडौँको साथीहरू भयो, यता धरानतिरको होइन, सबैतिर, दार्जिलिङको थियो बेसी। अनि म चाहिँ त्यो सप्तजङ्ग एन्क्लेभ भन्ने ठाउँमा बस्थेँ। त्यहाँ चाहिँ मोस्टली अलिक दार्जिलिङको मान्छेहरू, अलिकति त्यो राम्रै पैसावाला मान्छेहरू बस्थ्यो क्या त्यहाँनिर। त्यो एरियामा चाहिँ राम्रो एरिया थियो क्या साउथ दिल्लीमा। म चाहिँ खास कसरी गयो भने दिल्ली चाहिँ मेरो फुपूको छोरी छोराहरू चाहिँ त्यहाँ दिल्लीमा पढ्ने भने क्या। अनि ओके then म पनि आउँछु भने क्या, चण्डीगढबाट म पनि आउँछु, will study together भने मैले। Then के भयो भने गएपछि चाहिँ अब कहाँ बस्ने कहाँ बस्ने भने दार्जिलिङको चाहिँ एउटा त्यहाँ उयो रहेछ क्या, त्यो गेस्ट हाउस। त्यो चाहिँ के के घिसिङ थियो नि त्यो पहिलाको नेता, सुभाष घिसिङ, उसले त्यो गोर्खाल्यान्डको त्यहाँ चाहिँ गोर्खाल्यान्ड भवन भन्ने थियो क्या त्यहाँ दिल्लीमा चाहिँ सप्तजङ्ग एन्क्लेभमा।
दाजु थाहा।
अनि त्यहाँ चाहिँ हुन त मैले उनीहरूलाई त अलिक दार्जिलिङको मान्छेलाई मात्रै एलाउड गर्थ्यो नि त। अनि मेरो दिदीहरू चाहिँ अब सबै चिनाजान भएर चाहिँ मलाई ठिक छ बस्नु भन्यो। त्यहाँ हाम्रो कल्याणी आन्टी भन्ने हुनुहुन्थ्यो, अहिले पनि still we are she is messaging me. अनि उहाँहरूले गएर गाइडहरू गर्नुभयो, के गर्ने कसो गर्ने भनेर दिल्लीमा चाहिँ पाइयो। अनि त्यहीँ बस्थेँ म। रुमहरू पनि सस्तै थियो त्यो टाइममा त, 2000मा त तिम्रो वान बेडरुमै पाउँथ्यो
2000 आइसी त्यो त्यति बेलाको कुरा।
आइसीमा त्यो टाइममा। अनि म र मेरो त्यो कजन बस्थ्यौँ, हामीले टु बेडरुम ल्याएको थियौँ, उसको आफ्नै रुम मेरो आफ्नै रुम लिएर बसेको थियौँ हामी। त्यतिखेर मैले 4500 आइसी पे गर्थेँ होला,
त्यति बेलामा त्यो पनि त ठुलै अमाउन्ट हो नि।
ठुलै एमाउन्ट हो। त्यहाँदेखि त्यति बेला भन्दा फेरि धेरै बुढो पनि नभनौँ होइन,
इन्फ्लेसन एडजस्ट गर्दा चाहिँ राम्रो हो त्यस।
त्यो ठुलो राम्रो एमाउन्ट हो क्या त्यो पनि, it's very good amount.
हामी अझै यङ छ र, हामी बुढो भइसकेनौँ र यार।
तिमी होला नि त, हामी त यङ छैनौँ।
कहाँ बुढो हामी बुढो बनाइदिने यत्तिकै मान्छेलाई भर्खर।
तर दिल्लीमा चाहिँ मान्छेले सिक्छ क्या कसरी पढ्ने, लाइफमा स्ट्रगल कसरी गर्ने भनेर। दिल्लीको लाइफ एकदम फास्ट छ क्या त्यहाँ मान्छेको। त्यहाँनिर कोही मान्छे पनि त्यतिकै बस्दैन क्या, पैसा हुनेले पनि काम गरिरहेको हुन्छन्, दौडिरहेको हुन्छन्, कतै कुदिरहेको हुन्छन्। अनि त्यतिखेर अब हामी त अब दिल्लीमा त बस्दाखेरि अब कम्प्युटरहरू पनि त्यतिखेर आइसकेको थियो नि त। त्यतिखेर एनआइटी भन्ने एकदम फेमस पनि थियो, नेपालतिर पनि आयो पछि पछि आएको थियो।
राइट।
अनि आएर त्यसरी पढ्ने, जस दिल्लीमा चाहिँ मान्छेले पढ्दाखेरि चाहिँ सिक्छ क्या, जे गर्दा पनि, अब काम गर्नेदेखि लिएर स्ट्रगलदेखि लिएर। अब हाम्रो साथीहरू धेरैजना काम गर्थ्यो ब्याङ्कमा पनि, क्रेडिट कार्ड बेचेर भए पनि भनौँ न, मार्केटिङ गरेर भए पनि, पैसा कमाएर भए पनि पढ्थ्यो पनि कसै कसैले, त्यसरी गर्थ्यौँ। त्यसपछि अब मेरो कजन पछि मैले चाहिँ ग्रेजुएट गरेँ त्यहाँबाट। अनि मेरो कजन चाहिँ म युएस जान्छु भन्यो, अनि मलाई पनि जाउँ भन्दै थियो। त्यतिखेर मेरो बाबा चाहिँ अमेरिकन एम्बेसीमा काम गर्नुहुन्थ्यो। अन्त ल तिमीहरू, अनि मेरो भेना पनि हुनुहुन्थ्यो अमेरिकन एम्बेसीमा। अन्त तिमीहरू जाने हो कि के हो युएस भनेर चाहिँ मैले चाहिँ पछि सोचेँ नेपालमै के गरौँ न भन्ने पनि इच्छा पनि आएको थियो। त्यसपछि चाहिँ म उनीहरू ऊ चाहिँ गयो भनेर चाहिँ युएस हिँड्यो। मैले चाहिँ अब ठिक छ, अब ग्रेजुएट गरिहालेँ, मास्टर्स पनि गरौँ भन्दाखेरि अब फेरि ऊ पनि गयो। अनि के गर्ने भन्दाखेरि त्यहाँदेखि म चाहिँ नेपाल फर्केँ कि। नेपालमा चाहिँ मैले शङ्करदेवमा चाहिँ बाट चाहिँ मास्टर्स गरेको।
मास्टर्स ए
त्यसरी आएर चाहिँ शङ्करदेव पनि फेरि एक्सपिरियन्स कस्तो छ भने फर्स्ट डे गएको कि कलेज, अब इन्डियामा पढेपछि त मलाई इन्डियामा त अब त्यो जुलुसहरू यताउति हुँदैन थियो नि त केही पनि, अनि त्यस्तो नहुने है। इन्डियामा त एकदम शान्त हुन्छ नि त, पढाइ गरे आफ्नो पढाइ गरेर छटछट लाएर दिल्ली कलेज जाने आउने, स्कुल जाने आउने होइन, आनन्दै हुन्थ्यो। अनि शङ्करदेवमा आयो, फर्स्ट डेमै त्यहाँ जुलुस भयो क्या।
शङ्करदेवमा
त्यो खै को नेताहरू के के थियो, I don't remember right अहिले होइन भएर। अनि त्यसै पनि ओहो के गर्ने कसो गर्ने भने पछि अब त्यहाँ फेरि उता अब कस्तो भयो भने उताबाट सबै इङ्ग्लिसबाट लेख्ने बानी बस्यो, चण्डीगढतिर दिल्लीबाट होइन। यताबाट फेरि अब नेपालीमा त किन पढ्ने भनेर, तर अप्सन्स थियो यहाँ पनि इङ्ग्लिसमा, नेपालमा पनि। अनि इङ्ग्लिसबाटै मैले गरेँ सबै एक्जाम्सहरू दिएँ, राम्रै भयो। त्यहाँ पनि धेरै साथीहरूले पनि हेल्प गरेको छ पछि पछि। किन म दुबई आउनुभन्दा ठ्याक्कै दुबई आउँदाखेरि चाहिँ मैले मास्टर सकेर चाहिँ आएको थियो। त्यतिखेर अलिअलि थेसिसमा चाहिँ अलिअलि साथीभाइले पनि हेल्प गरे।
भनेपछि तपाईँ ठ्याक्कै मास्टर सकिने बित्तिकै दुबई आइहाल्नु भयो।
सकेर म दुबई आएँ, दुबई पनि आइयो। पछि युके ट्राई गरेको थियो, युके अलिकति के भएन। अन्त दुबईमा जाउँ त भनेर ट्राई गरेर दुबई आइयो। दुबईमा आएर पनि बस्यो, साथीभाइहरू भेट भयो। अहिले ए यस्तो ए होइन हौ, साथीभाइ पनि भेट भयो होइन त।
माइकमा बोलाउनु होइन कि?
अहिले अर्कोसँग भेटेको नि अब 12 वर्ष त भइसक्यो दुबईमा,
हो त, हाम्रो भेट भएको 12 वर्ष भयो, 12 वर्ष हुन लाग्यो।
12 वर्ष भइसक्यो। अब अहिले पनि राम्रै छ।
12 वर्ष आमा।
अहिले दुबई होल्डिङमा म काम गरेँ होइन। त्यसपछि अहिले आफ्नै सानो बिजनेसहरू यताउति सुरुवात गरेको छ।
बस
त्यही हो छोटकरीमा चाहिँ।
मेरो दुई शब्द यतै छ होइन, दुई शब्द यतै हो
अब सुनाउने गऱ्यो भने चाहिँ धेरै लामै छ कहानी। दुई शब्द मेरो यहीँ, म यहीँ टुङ्गाउँछु होइन।
दुई शब्द यहीँ टुङ्ग्याउँछु होइन।
ल बस।
बस।
अनि फुरो भाइमा होइन, अब कति मान्छेलाई त हाम्रो अब पोडकास्ट हामीले भाइसँग गरेको धेरै अगाडि हो होइन, कति मान्छेहरूलाई अब त्यो हेर्नु भएकोहरूले पनि बिर्सिसक्नु भयो होला, तर जो नयाँहरू हुनुहुन्छ होइन, जसले भाइलाई चाहिँ भर्खर भर्खर चिनिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ अलिकति भाइको अर्ली कन्टेक्स्ट त्यो अलिकति बुझाइदिन, मतलब नेपालकै
कहाँको कन्टेक्स्ट? यहाँको कन्टेक्स्ट कि नेपालको कन्टेक्स्ट? नेपाल अब पहिलेदेखि नै अब म चाहिँ अब ओके सर्टकटमा भन्छु, स्वयम्भूमा बस्ने, अहिले पनि स्वयम्भूमै हो घर होइन। स्वयम्भूमा बसेको कारण चाहिँ त्यहाँ चाहिँ टुरिस्ट एरिया हो नि त। सानैदेखि टुरिस्ट गाइड गर्थेँ मैले चाहिँ।
ए अँ
तर जाने 4 क्लास 5 क्लास हुँदाखेरि नै जस्ट गाइड गर्थेँ मैले, टुरिस्टहरू गाइड गर्थ्यो। अनि हाम्रो हामी जस्तोहरूको बारेमा बुक पनि लेखेको छ, एउटा लोन्ली प्लानेट भन्ने बुक छ, त्यो चाहिँ टुरिस्टहरूले किन्छ क्या, एउटा ट्राभल त्यहाँ चाहिँ लेखा हुन्छ। त्यहाँ चाहिँ अब जस्तै दुधहरू किनाउँथ्यो हामीले, अनि त्यो दुध फेरि पसलमा गएर साट्थ्यो, फेरि पैसा लिन्थ्यो, यस्तो गर्थ्यो कि यस्तोको बारेमा चाहिँ लेखाएको छ कि यसरी चाहिँ ठग्न सक्छ भनेर। सो त्यो ठगहरूमध्ये हामी पनि अलिकति पर्छौँ त्यसमा चाहिँ।
ए हो र।
सानो उमेरमा त्यसरी गरेर हिँडेको, लाइक गाइड गर्थ्यो। तर त्यतिखेर हामीलाई केलाई ऊ लाग्थ्यो, अब हामीले उनीहरूलाई घुमाउँथ्यो गर्थ्यो होइन। सो यो किन भन्दैछु भन्दाखेरि चाहिँ यो कुराले चाहिँ मलाई के सिकायो भन्दा चाहिँ सानै उमेरमा चाहिँ it is about लेभरेजिङ भन्ने कुरा, it is about profit भन्ने कुरा चाहिँ पहिलेदेखि नै लाग्थ्यो क्या। पहिलेदेखि नै मलाई त बिजनेसको बी पनि थाहा थिएन, तर गर्न चाहिँ बिजनेस नै गर्नुपर्छ है भन्ने मलाई त्यो बेलादेखि नै लाग्थ्यो क्या। अब मैले एक महिना काम गरेँ, मान्छेको जस्तै 8,000 9,000 स्यालेरी थाप्थ्यो त्यतिखेर। त्यतिखेर $100 तपाईँको 65-60 रुपिस थियो क्यारे भ्याल्यु होइन त्यो बेला। अनि अब मान्छेले $100 बराबरको बल्ल तल्ल मन्थली स्यालेरी थाप्थ्यो भने अब हामीले गाइड गरेर एकै दिनमा कमाउँथ्यो। 30 दिनमा एकै दिनमा एक दिन एक दिन एउटा एउटा टुरिस्टबाट त कमाइ नै हाल्थ्यो हामीले। ठिक्कै लेभरेज गर्नुपर्छ यो प्रफिट भन्ने कुराहरू चाहिँ त्यहाँदेखि मलाई लत लाग्यो क्या। त्यही कुराहरूमा चाहिँ मैले फाइनेन्स हिस्ट्री यताउति पढेँ। यहाँ आएर पनि फर्स्ट टाइम म 2014मा आएको दुबईमा। 14मा आएपछि यहाँ केही काम गरेँ, काम गरेको एक दिनमै रिजाइन गरेँ, फेरि नेपाल गयो, फेरि 15मा आइयो, फेरि एउटा कम्पनी जोइन गरेँ, फेरि त्यो कम्पनी पनि 18 दिनमा छोडिदिएँ, रिजाइन हानिदिएको।
ए
म चाहिँ भोलि के हुन्छ, भोलि कम्पनीले केही केस हाल्छ, के मन परेन छोडिदियो। अब त्यो जे हो कि देखा जाएगा भन्ने खालको मेरो नेचर थियो पहिलेदेखि नै होइन। तर जुन म धेरैलाई सजेस्ट गर्दिनँ त्यो मेरोमा थियो, मैले गरेँ, मैले डिल गरेँ, फाइन पनि तिरेँ 5,000, 2016को कुरा यो। अनि त्यो अनि 18देखि फेरि मैले फुल टाइम यहाँ एउटा कम्पनीमा गरेँ। त्यहाँपछि होइन अलिकति गर्नुपर्छ भनेर त्यस फाइनेन्सियल कुराहरू बिजनेसको बारेमा धेरै स्टडी गर्न थालेपछि अनि ब्याक टु अब त्यो 2021देखि चाहिँ मैले यसको बारेमा कन्टेन्टहरू बनाउन थालेँ। 2022बाट चाहिँ फुल टाइम चाहिँ अब अहिले आफ्नै गरिरहेको छु। त्यही हो इन सर्ट भन्दाखेरि चाहिँ।
ल ठिक छ, यो कन्टेन्ट क्रिएसनको नि हामी कुरा गरौँ लागि मलाई अलिकति त्यो अघि जुन सही म दुध बेचेर जुन त किन्ने बेच्ने भन्नेवाला कुरामा अलिकति जानु मन लागिरहेको छ क्या। त्यो एकचोटि जुन फरेनर्सहरूले सोसियल मिडियातिर पनि त्यो भिडियोहरू पोस्ट गरेको थियो, त्यस्तै कहिले हो होइन, त्यो खालको कन्टेक्स्ट अहिले पनि छ?
अस्ति भर्खर 2-3 वर्ष अगाडिको। अहिले त यस्तो हो, जस्तै त्यो भिडियोमा जो आयो त्यो हामीले चिने केटा हो कि त्यो।
ए हो र?
किन त्यो केटा चाहिँ हामी हुन त त्यो केटा त्यो पहिलादेखि नै त्यसरी गरेर हिँड्थ्यो होइन। अब उसको त्यो पहिल्यैदेखि बानी थियो, अहिलेसम्म पनि गरिरहेको छ होइन। किन उनीहरूको त हामी त त्योबाट धेरै अगाडि निस्क्यो हो नि त। 2009-10देखि त हामीले छोडेको हो गर्नलाई। 2009मा 2010मा जन्मेकोहरू त 16-17 वर्ष भइसक्यो। 2010मा त छोडेको हामीले होइन। कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ जस्तै टुरिस्ट आउँथ्यो, हामीले तिनवटा ठाउँमा गर्थेँ। मेरो I think first time मैले फर the first time यहाँ सेयर गरिरहेको छु। एउटा स्वयम्भू, अर्को लाजिमपाट रेडिसन होटल अगाडि, अनि अर्को ठमेल, तिनवटा एरियामा हुन्थ्यो। अनि अर्को बौद्ध, बौद्ध रेली नै जान्थ्यो। स्वयम्भूमा चट्ट आउँथ्यो, टुरिस्टहरू आउँथ्यो, अनि उनीहरूलाई ठ्याक्क हाई हेलो भनेर हामी बोल्थ्यौँ होइन। अनि बोलेर माथि लान्थ्यो, अनि हामीले स्वयम्भूको हिस्ट्रीहरू भन्थ्यौँ। अनि त्यहाँको जस हामीलाई थाहा थियो नि त हिस्ट्रीहरू कसरी बुढापाकाबाट सुनेको कुराहरू हामी सुनाउँथ्यौँ। अनि कतिले चाहिँ खुसी भएर उनीहरूले पैसा दिन्थ्यो डाइरेक्टै। अनि त्यतिखेर चाहिँ होइन, जस्तै हो अब जस्तै पैसासँग साट्दा पनि हुन्छ त्यो कुराहरू होइन, तर पैसा दियो भनेर त माग्न मिलेन नि त। सो हामीले चाहिँ एउटा के सिकेको थियो भन्दाखेरि पहिलेदेखि गाइड गर्नेहरूले चाहिँ I have a small brother, small sister, अनि he or she needs milk. मैले जस्तै आमाको दुधको साटो एउटा दुध हुन्छ क्या, जस्तै नेस्ले। अनि त्यतिखेर एकदमै महँगो दुध भनेको चाहिँ रेड काउ हो।
ए अँ
रेड काउ चाहिँ एकदम महँगो पर्थ्यो, 650 पर्थ्यो त्यतिखेर।
अँ
नेस्ले चाहिँ 250, सेरेल्याक
सेलेक्स त बच्चाको।
अँ अँ
150। बच्चाकै हो, हामी बच्चाकै लागि माग्ने हो क्या दुध।
हो अँ अँ अँ
ओके।
अनि हामीलाई होइन क्या, हाम्रो लागि होइन, सानो बच्चाको लागि भर्खर 1 वर्ष 1.5 वर्ष 2 वर्षको बच्चाहरूले त्यो दुध खान्छ क्या आमाको साटो।
इमोसनल अत्याचार फ्यामिलीमा छ भन्छ,
अनि त्यो रेड काउ किनाउँथ्यो हामीले, अनि 650, अनि कतिले त 9-10 वटा किनिदिन्थ्यो क्या।
उनीहरूलाई किन्ने भन्ने।
अब कतिले किन्थ्यो, कतिले त 2-3 घन्टा घुमाए पनि किनिदिँदैन थियो क्या। तर जस्तै किनाउँथ्यो, किन्थ्यो, अनि चट्ट किनेर गयो हामी, बाई भनेर गयो। उनीहरू जान्छ ठमेलतिर हिँडेर, प्रायः हिँडेरै गर्थ्यो कति मान्छेले। अनि ठ्याक्कै 20 मिनट आधी घन्टापछि ठ्याक्कै त्यो दुध लिएर त्यही सामान लिएर आउँथ्यो।
त्यही सामान लग्यो, फेरि त्यही बेचिदिने त्यही पसलमा
अनि पसलमा त पसलमा पहिलेदेखि कुरा मिलेको हुन्थ्यो।
डिल भयो।
अनि ठग भन्दा पनि मलाई कति अब त्यो त्यसरी गर्थ्यो। त्यो त्यसरी प्रोसेस छ जुन अस्ति एउटा भाइरल भएको थियो भिडियो, त्यस्तै हो।
हो, त्यसमा चाहिँ आफ्नो छोरी कि के भनेको छ है त्यसमा चाहिँ।
अनि त्यो त्यसरी गर्छ, त्यसरी गर्छ।
हो।
पहिला यस्तो थियो, अब जस्तै पहिला पहिला चाहिँ 90s 2000 early 2000मा गरे हो नि त हामीले, 2000 मिड 2000मा गरे हो नि त। त्यतिखेरको टुरिस्टहरू एकदम राम्रो थियो क्या, दिन्थ्यो जसले पनि पैसा। अहिले पो हो त बजेटमा घुम्ने भन्ने कुरा निस्केको त। पहिला त बजेट नै सजेको, मन पऱ्यो नि सब दिइदिन्थ्यो। बच्चाहरू पनि आमा बुवासँग कुरा गरेर लान्थ्यो, कतिले त बाहिर विदेश लगेको पनि छ हामीले देखेको, हाम्रै साथीहरू पनि लगेको छ बाहिर विदेशमा। त्यो खालको पहिला कल्चर थियो। र अहिले हामीले जुन भनेको कुरा नि त्यो त्यतिखेर एकदम नर्मल थियो। कति टुरिस्टलाई थाहा भए पनि टुरिस्टले किनिदिन्थ्यो क्या, उनीहरूलाई थाहा छ र पनि किनिदिन्थ्यो। कति टुरिस्टले किन्थ्यो अनि खोलेर दिन्थ्यो हामीलाई, खोले जस्तो साट्न मिल्दैन, त्यो पनि गर्थ्यो टुरिस्टहरूले। जो पहिले त्यतिखेर त्यो अब अफकोर्स त्यही कुरा अर्ली मिड 2000 2006-7को कुरा, अहिले 2021-22मा गर्दा त्यो त अफकोर्स अहिले त बजेटमा घुम्छ नि त मान्छे, यति पैसा खर्च गर्छु उति पैसा खर्च गर्छु भन्ने हुन्छ नि त। त्यो त्यसमा त डेफिनेटली त्यो परेको हो। तर त्यतिखेरको कन्टेक्समा केही थिएन।
अब नेपालमा चाहिँ कस्तो भने वे अफ लाइफ छ नि मान्छेको एकदम भिन्दै भिन्दै छ नि त होइन। जस्तो अब काठमाडौँमा तिमीले हेऱ्यो भने ठाउँ ठाउँमा गएर चिया पनि बेचिरहेको हुन्छ, के अरे पानी पनि बेचिरहेको हुन्छ होइन। अब त्यो नेपालमा होइन, अब नेपालभरि नै भनौँ न, काठमाडौँ मात्रै नभनौँ, एक्जाम्पल दिएको मैले। त्यो त अब तिमीहरूले त गऱ्यो, अब त्यो धेरै अरू अरू मान्छेहरू पनि होइन अर्कै वेबाट पनि गरिरहेको छ नि त। जस्तो पानी बेच्ने रात, अहिले त झन् अब रातभरि चिया बेच्छन् होइन।
धेरै म भन्छु होइन, अब जस्तै अब यो हुन त हाम्रो नेपालीले मात्रै हेर्छ होइन, यस्तो यस्तो चिजहरू हुन्छ, भर्खर बनायो हुन्छ 2 महिना 3 महिना अगाडि होइन, 200 वर्ष पुरानोहरू बेचिदिन्छ क्या, त्यस्तो नि हुन्छ।
ए अँ
हुन्छ।
अब के गर्ने, गर्नेले गरिरहेछ होइन। अब त्यही हो, सबैले सबैमा सबै पर्दैन अफकोर्स होइन, तर त्यही हो आधी आधी यस्तोमा पर्छ। तर हामीले गरेकोमा चाहिँ फेयर ट्रान्जेक्सन थियो भन्छु म चाहिँ पहिलाको टाइममा चाहिँ, किन हामीले घुमाउँथ्यो पनि, सबै कुराहरू गर्थ्यो, कति कति कुरामा पैसा बचाउँथ्यो उनीहरूको, हामीले अर्को अर्को उयोहरू अल्टरनेटहरू देखाउँथ्यो, अल्टरनेटहरू सिकाउँथ्यो। जस्तै कतिजनाहरू तपाईँको पोखरा हुँदै कहाँ कहाँ ट्रेक जाने भन्ने हुन्थ्यो, सबै मिलाइदिन्थ्यो कि हामीले, तर कहिले पनि पैसा माग्दैन थियो। हाम्रो माग्ने तरिका चाहिँ छुट्टै थियो क्या, त्यही हो। सो त्यतिखेरको कुरा कन्टेक्स्ट हेर्ने भने फेरि ट्रान्जेक्सन त्यतिखेर टुरिस्टहरू त्यसरी नै आउँथ्यो।
जो पनि आउँथ्यो ट्रेक जानलाई आउँथ्यो। अहिले पो हो त मान्छे भिडियो बनाउनलाई आउँछ भारत नेपालमा, भिडियोको लागि आउँछ, कन्टेन्ट भनेर आउँछ होइन। पहिला त प्योर ट्रेकको लागि, प्योर घुम्छु नै, एक्सप्लोर गर्छु आफूले आफूलाई, किनभने पहिला कसैलाई इम्प्रेस गर्नु पर्दैन थियो नि त सोसियल मिडियामा। सो सेल्फ एक्सप्लोरेसनको लागि आउँथ्यो। अनि त्यस्तो टुरिस्टहरूले एकदमै बुझ्थ्यो क्या सबै कुराहरू। अनि त्यस्तो टुरिस्टहरूसँग घुम्न नि मजा आउँथ्यो। अनि हामी गर्दा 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 यतिसम्म भइसकेको थियो कि हामीले फेस देखेरै चिन्थ्यो कि यो टुरिस्ट कुन देशको भनेर।
ए अँ।
देख्ने अहिले हामीले चिने जस्तै त हो नि, यो देशको यो त्यो देशको भने जस्तै। सो देख्दै गएपछि हामीलाई थाहा थियो क्या। र यतिसम्म भइसकेको थियो, यसले पैसा दिन्छ यसले दिँदैन, अनुहार हेरेर क्या। हामी त्यो सानो उमेरमा त्यस्तो भइसकेको थियो, त्यस्तो हसल गरेर हिँड्थ्यो। सो त्यो कुराले बिजनेस नै सिकाएपछि
ल ठिक छ, अब हामी कुरा गरौँ कन्टेन्ट क्रिएसनकै है। भाइलाई चाहिँ पछि त्यो यहाँ युएमा आइसकेपछि, त्योभन्दा अगाडि त नेपालमा हुँदा त कन्टेन्ट क्रिएसनको त्यति काम गरेको थिएन होला, आइडिया पनि थिएन होला।
थिएन।
पछि यहाँ आइसकेपछि के कुराले चाहिँ त्यो दिमागमा मतलब आफूलाई त्यो स्विच गरायो, के कुरा थियो त्यति बेलामा म चाहिँ अब कन्टेन्ट क्रिएसनपट्टि लाग्नुपर्छ भनेर ट्रिगर भएको?
एउटा कुरा चाहिँ मलाई 2018मा होला, मैले जिम रोन भन्ने अमेरिकन बिजनेस अन्टरप्रेनर होइन, अहिले त बितिसक्यो, उहाँको भिडियोहरू हेर्न थालेँ मैले होइन। अनि उहाँको भिडियो हेर्दा चाहिँ कस्तो हुन्छ, मलाई एकदमै पब्लिक स्पिकिङमा चाहिँ मलाई अलिकति इन्ट्रेस्ट रहेछ भन्ने चाहिँ त्यो भिडियोबाट मैले के भन्छ त्यसलाई रियलाइज गरेँ। अनि रियलाइज गरिसकेपछि के भने यस्तो यस्तो कुराहरू मैले हेरेँ, उनीहरूले बोलेको, यो मान्छेले चाहिँ मान्छेको बोलेको सुनेर पनि पैसा दिन्छ है, बोलेर पनि पैसा कमाउँछ भन्ने मलाई त्यो भयो। अनि मलाई इन्ट्रेस्ट लाग्यो। अनि बोलेको पनि खतरा छ, फेरि बिजनेसको बारेमा बोलेको छ होइन। अनि मान्छेले चाहिँ उसको नलेजलाई र उसको नलेज व्यक्त गरेको भरमा पैसा दिइरहेछ भन्ने कुराहरू उसको धेरै टक्सहरू हेर्न थालेँ। उसको एकदमै फेमस टक चाहिँ 1981को क्यालिफोर्नियाको एउटा छ होइन, 2-3 घन्टाको छ, म हेरिरहन्थेँ। अनि त्यसले गर्दा मैले बुकहरू पढ्न थालेँ अलिकति डिपमा। अनि गर्दै गर्दा गर्दा चाहिँ मलाई के भने मलाई पनि यसरी मान्छेहरूको अगाडि बोल्नु छ, के गर्ने त भन्ने खालको त्यो थियो। पछि मैले इन्स्टाग्राममा अलिअलि सानोतिनो पिक्चर पोस्टहरू, त्यतिखेर रिल्स आएको थिएन नि त, पोस्टहरू गर्न थालेँ, यो मोटिभेसनल इमेजहरू बनाएर, कोट्सहरू बनाएर होइन। अनि त्यतिखेर मैले इङ्ग्लिसमा कन्टेन्ट बनाउँथेँ, आफूले जाने कुराहरू सेयर गर्ने भन्ने थियो होइन। अनि पछि टिकटक आयो, टिकटक 2019को होला, त्यतिखेर ग्यारी भीले पनि भन्थ्यो टिकटक एकदम टिकटकमा जा, टिकटकमा अटेन्सन छ भन्थ्यो। अब त्यतिखेर त्यही त हो नि, इङ्ग्लिसमा कन्टेन्ट बनाएँ। मलाई जे होस्, तपाईँको अघिको क्वेसनमा आउँछु म, मलाई सिर्फ आफ्नो कुरा सेयर गर्नु थियो मान्छेहरूमा, मेरो कुरा कसैले सुनिदियोस् भन्ने लाग्थ्यो मलाई पहिलेदेखि नै। अनि 2021मा, 2021कै कुरा हो क्या अरे, एकछिन बसेर एकछिन यसो आँखा चिम्लेर मेरो दिमागमा फर्स्ट कुरा आएको भनेको why don't you make content in Nepali भन्ने मेरो दिमागमा यतिकै क्या। कन्टेन्ट इङ्ग्लिस कन्ज्युम गरेको थिएँ नि, मलाई नि इङ्ग्लिस बनाउनु पर्छ भन्ने जस्तो लाग्थ्यो। तर ठ्याक्कै त्यसपछि मैले अनि त्यतिखेर फेरि गोल्ड मार्केट स्टडी गरिरहेको थिएँ मैले, ठ्याक्क गोल्ड मार्केटको बारेमा थाहा थियो मलाई, सुनको भाउ किन बढ्छ किन घट्छ भन्ने कुराहरू होइन। सुनको भाउ बढ्यो भन्ने मेरो फर्स्ट भिडियो थियो नेपाली। त्यतिखेर मेरो एभरेज 400-500 भ्युज आउँथ्यो इङ्ग्लिस कन्टेन्टमा होइन। सुनको भाउ बढ्यो, जब तपाईँहरूले यो सुन्नुहुन्छ सुनको भाउ बढेको होइन, पैसाको भ्यालु घटेको हो भन्ने टपिकमा मैले भिडियो बनाएको थिएँ। त्यो भिडियो भाइरल भयो। भाइरल भनेको मेरो लागि त्यतिखेर 20,000 भ्युज आयो, स्टार्टिङ 20,000 भ्युज आयो त्यसमा।
स्टार्टिङको भिडियो हो, थाहा छ मलाई, थाहा छ।
अनि भोलिपल्ट हेर्छु त 50,000 पुगिसक्यो। अनि अब जुन मेरो पहिलाको रुट थियो, मेरो इन्ट्रेस्ट थियो, मेरो अरूलाई सुनाउने भन्ने कुरा थियो, त्यो कुरा त्यसले पुरा गरे जस्तो फिल भयो क्या मलाई। त्यसपछि यसरी सुरु गर्दै गएपछि कुरा अब अनि अर्को कुरा के हुँदैछ भन्दाखेरि, जब तपाईँले कुनै पनि कुरा मान्छेलाई सेयर गर्छु भनेर झन् रिसर्च गर्नुहुन्छ वा पढ्नुहुन्छ नि, झन् तपाईँले सिरियसली पढ्नुहुन्छ क्या। किनभने अब तपाईँले त मान्छेलाई बुझाउनुपर्छ, मान्छेलाई सिकाउनुपर्छ, अब त तपाईँ रेस्पोन्सिबल हुनुहुन्छ नि त। अनि त्यो इन्ट्रेस्टले चाहिँ कन्टिन्यू गर्दै गएँ। बाँकी ब्रान्ड डिल यो त्यो भन्ने त छँदैछ, त्यहाँबाट सुरु भएको।
जति हामी नेपालीहरू अलि युएमा छौँ होइन, धेरैजनाले कन्टेन्ट क्रिएसन एउटा कतिजना त प्रोफेसनली नै लागिराख्नु भएको छ। कस्तो छ यहाँको मार्केट नेपालीहरूको लागि अथवा चाहिँ एज अ कन्टेन्ट क्रिएटरकै मार्केटको लागि?
युएई कन्टेन्ट क्रिएटरहरूको लागि भन्नुपर्दा स्टिल भर्जिन मार्केट हो।
भर्जिन नै भन्छु म। किन भन्दाखेरि जुन नम्बर छ, जहाँसम्म if I'm not wrong 7देखि 8 लाखजना नेपाली छ क्यारे होइन, त्यो लगभग छ होइन,
लगभग।
लगभग।
ल 6 नै लाख भनौँ न, ल घटाएर पनि। अब जब कुनै पनि एउटा देशको मान्छेहरू बढ्दै जान्छ, एउटा मेजर ब्रान्डको आँखा जान्छ नै, त्यो ब्रान्डको मेसेज पुऱ्याउनु पऱ्यो त्यो देशको मान्छेहरूमा होइन। Let's चाहिँ युएमा नेपालीहरू 6-7 लाख 8 लाख कतिजना छ, let's चाहिँ युएमा नेपालीहरू 7 लाख छ, त्यो 7 लाख नेपालीहरूलाई एउटा मेजर ब्रान्डको मेसेज पुऱ्याउनु पऱ्यो। त्यो मेसेज कसले पुऱ्याउनु त? म त स्टिल अझै पनि म त्यस्तो प्रपर अझै पनि क्रिएसन अनि यो क्रिएटिभिटी भन्छ नि, content creator, properly content creator म बन्छु, यस्तो यस्तो गर्छु भनेर हिँडेको अझै पनि कमै छ कि आज औँलामा गर्न सकिन्छ, अझै पनि औँलामा गर्न सकिन्छ।
कमै छ।
अनि कतिले चाहिँ टिकटकमा भिडियो बनाएको I'm a creator भनेर हिँड्छन् होइन, ठिक छ भन, अब मैले त के भन्नु मिलेन, तर ब्रान्डले त्यसरी मात्र हेर्दैन। तपाईँले नाचेर 2 लाख फलोवर्स बनायो होला, तर यहाँ यस्तो नेपालीहरू पनि छ जसको 10-15 हजार फलोवर्स छ, 3 लाख 4 लाख फलोवर्सभन्दा बेसी पैसा त्यो 10-15 हजार फलोवर्स भएकोले कमाइरहेको छ। So it is not about the followers, it is about how you tell the stories होइन, अनि how you communicate through your content with your audience, र तपाईँको पोजिसनिङ के छ मार्केटमा, ब्रान्डले त्यो हेर्छ, त्यति हो। अनि त्यही भएर मार्केट स्टिल भर्जिन छ, बुझेर लाग्दा एकदम राम्रो भन्छु म चाहिँ। धेरै फ्री इभेन्टहरू हुन्छ, धेरै राम्रो अथोरिटीहरू छ यहाँ त, कम्युनिटीहरू छ, त्यसमा लाग्नु भन्छु म चाहिँ। अब
त्यो अब यस्तो पनि हुन्छ, अब धेरै नेपालीहरू पनि छ नि त, जति पनि more than 100,000 followers छ नि त, उनीहरूको त्यो मैले किन कन्टेन्ट बनाएँ होइन, मेरो भिजन के हो भन्ने चाहिँ छैन क्या उनीहरूलाई चाहिँ।
एक्ज्याक्टली कति सही भन्नुभयो अहिले चाहिँ।
उनीहरूलाई just they want to be happy होइन इन टिकटक, त्यो हो है कुरा खास चाहिँ। तर जसलाई चाहिँ ओके म टिकटकबाट चाहिँ टिकटक कुनै पनि फिल्ड भनौँ न, सोसियल मिडियाबाट, कुनै पनि सोसियल मिडियाबाट चाहिँ म केही गर्छु होइन, केही इन्फर्मेसन, मेरो कन्टेन्ट चाहिँ यो है भनेर चाहिँ लाग्नेहरू चाहिँ एज you said धेरै कम्ती, धेरै कम्ती छ।
यसमा एक्ज्याक्टली दाइले भनेको म फेरि एड गर्छु होइन। Everything starts with where do you want to go. यदि तपाईँको गोल छैन केही पनि, I just want to feel good, I just want to be happy, मलाई मजा आउनु पऱ्यो, त्यही भएर चाहिँ मैले कन्टेन्ट बनाएको हो भने that's completely fine, त्यसलाई पनि रङ भन्दिनँ म। But if your goal is to work with brands, if your goal is to reach certain level भने चाहिँ you should have proper plan and clarity कि who are you serving for, कसलाई सर्भ गरिरहेछ, आइडियल के अरे आइडियल अडियन्स को हो त, यो बुझेर चाहिँ गर्नुपर्छ क्या। यो बुझेर गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि you will not burn out. मेरो भिडियोमा भ्युज आएन, it's okay, तर टार्गेटेड मान्छेमा त गइरहेछ नि त, that's enough क्या। तर जब मान्छेलाई क्ल्यारिटी हुँदैन, they get burnt out. त्यही हो
अनि फेरि कन्टेन्ट क्रिएसनसँग चाहिँ बसेर चाहिँ यो फिल्डमा चाहिँ म केही गर्छु भनेर इच्छा हुनेहरूलाई त फेरि यहाँको गभर्मेन्टले पनि सपोर्ट गरिराखेको छ होइन। अहिले क्रिएटर्स एचक्यू भनेर एउटा अर्गनाइजेसन पनि यहाँ छँदैछ होइन, त्यसमा अब हामी मेम्बर्स त छौँ।
छ।
उहाँ त्यहाँबाट पनि अब धेरै कुराहरू सिक्न पाइन्छ नि त। धेरैजना के भन्छ कन्टेन्ट क्रिएटर्सहरूसँग, इन्फ्लुएन्सरहरूसँग चाहिँ त्यहाँ भेटघाट हुनसक्छ, इन्टरेक्सन हुन्छ। अनि
अनि हिजो भर्खरै गएको थिएँ, ल तपाईँलाई सोधौँ न, this is not interview होइन, तपाईँले मलाई क्वेसन म एन्सर होइन। हिजो हामी गएको थियौँ, हामीले ट्याक्स पर्मिट्सको बारेमा सुन्यौँ होइन।
हो, हामी तिनजना गएको।
ल तपाईँ भन्नुहोस् न त तपाईँको भ्युवर्सहरूलाई ट्याक्सको बारेमा, पर्मिट्सको बारेमा र specially content regulation. Tax permits त छोडिदिनु, त्यो धेरैमा नहुन सक्छ होइन। कस्तो खाले कन्टेन्ट अलाउड हुन्छ युएमा, कस्तो खाले कन्टेन्ट अलाउड हुँदैन त, के ध्यान दिनुपर्छ?
हामीले हिजो हामी गएर, हामी तिनजनै गएर हामीले एटेन्ड गरेका थियौँ होइन त्यो इभेन्ट। त्यो कुरा चाहिँ के हो भन्दाखेरि जति पनि हामी यहाँ कन्टेन्ट क्रिएटरहरूले जसले चाहिँ कन्टेन्ट बनाइराखेको छ, मेन कुरा याद गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि यहाँको रुल्स एन्ड रेगुलेसन लोकल एउटा जुन जुन अथोरिटीले चाहिँ रुल्स एन्ड रेगुलेसन बनाएको छ त्योभन्दा बाहिर बसेर चाहिँ गर्नु भएन क्या होइन।
ओके,
कतै बसेर एउटा म भिडियो सुट गरिरहेको छु तर मेरो सराउन्डिङमा कोही मान्छेहरू छ भनेदेखि चाहिँ उहाँहरूको प्राइभेसीसँग चाहिँ त्यो डिस्क्लोज गराउने टाइपको अथवा चाहिँ उहाँको प्राइभेसीलाई एफेक्ट गर्ने खालको कन्टेन्टहरू पनि बनाउनु भएन, होइन? कुनै एउटा व्यक्ति टार्गेट अथवा चाहिँ एउटा हुन्छ नि मान्छेले पर्सनल त्यो एउटा दोष लगाउने किसिमको कन्टेन्टहरू बनाउनु भएन। अनि कुनै एउटा पोलिटिकल इस्युहरूसँग बसेर त्यो खालको कन्टेन्टहरू बनाउनु भएन। धेरै कुराहरू थियो।
धेरै कुरा जस्तो एगेन्स्ट the religion पनि भयो होइन, against the religion personal harm हुन्छ कसैलाई भने चाहिँ त्यस्तो गर्नु हुँदैन भन्ने थियो कति कुराहरू होइन।
Against the religion.
जस्तो कति कुराहरू अब क्रिमिनल थिङ्सहरू पनि सेयरहरू गर्नु भएन भन्ने कुरा नि भएको थियो। त्यस्तो कुराहरू
अनि त्यो पनि अनि एउटा एकदमै इम्पोर्टेन्ट र म डाइरेक्ट नै भनिदिन्छु, सबैले बुझोस् सरल भाषामा। हाम्रो नेपालीमा एउटा नेपाली कम्युनिटीमा एउटा के चलन छ भने फलाना ढिस्काना भनेर नामै तोकेर कन्टेन्टहरू बनाउँछ, त्यो चाहिँ प्लिज नबनाउनु।
हो, एक्ज्याक्टली।
युएईको ल अनुसार त्यो एकदमै अगेन्स्टमा हो। इभन दो तपाईँको त्यसले पैसै खाओस्, तपाईँलाई त्यसले नराम्रै गरेको होस्, there is a way त्यो कुरालाई डिल गर्ने। तर तपाईँले सोसियल मिडियामा आएर फलानाले यो ढिस्कानाले यो भनेर दोष लाउने काम गऱ्यो भने त्यो मान्छेसँग राइट्स हुन्छ तपाईँलाई केस हाल्ने, you can be deported.
Exactly.
यो केसमा चाहिँ प्लिज जसले पनि कन्टेन्ट हाल्नुहुन्छ यो नेपाल नसम्झिनु होला, रिस रागमा सोसियल मिडियामा नाम लिएर कसैको पनि बारेमा भिडियो नबनाउनु होला।
कतिले बनाइराख्नु भएको छ भनेदेखि होइन, त्यो सर्टेन अब आजै नहोला भोलि नहोला होइन, तर अब इन्टरनेटमा राखिसकेको कन्टेन्टहरू त्यो त फरेभर रहन्छ नि त।
अनि यस्तो नि त फेरि त्यो अनि त्यो मान्छे अवेर नभयो होला नि त केस हाल्न मिल्छ भनेर, भोलि त्यो मान्छे पनि अवेर होला मैले केस हाल्न मिल्ने रहेछ भनेर, भोलि त you can be in trouble होइन।
एक्ज्याक्टली।
सो त्यो बुझ्न भने अर्को पनि कुरा, अल्कोहललाई पनि प्रमोट नगर्नुहोस् तपाईँहरू, इभन दो त्यो ब्रान्डहरू तपाईँकोमा आउँछ। मैले सर्टेन एक दुईजना क्रिएटरहरू नेपालीहरू देखाएको छु मैले अल्कोहलको भिडियोहरू बनाएर हालिरहेको थियो, त्यो पनि अलाउड छैन। किन यहाँको त भरै छैन, भोलि च्यापचुप कहाँ गएर समात्छ कि समातिन्छ, अब एयरपोर्ट गएपछि मात्रै थाहा हुन्छ फेरि त्यो हुन्छ। त्यो केसमा नबनाउँदा राम्रो, त्यो दुई चार पैसाको लोभमा
अनि अर्को कुरा चाहिँ फेरि अब जसले चाहिँ कन्टेन्ट बनाइराख्नु भएको छ अनि त्यही अघि भने जस्तो एडभर्टिजमेन्टहरू कसैको प्रमोसनहरू गरिराख्नु भएको छ भनेदेखि चाहिँ लाइसेन्स चाहिँ लिनु पऱ्यो होइन, पर्मिट लिनु
पर्मिट लिनु पऱ्यो।
पर्मिट लिनु पऱ्यो,
पऱ्यो। पहिला कन्टेन्ट क्रिएटरको चाहिँ लाइसेन्स लिनु पऱ्यो, त्यसपछि गएर मिडिया काउन्सिलबाट चाहिँ एडभर्टाइजर अथोरिटीको चाहिँ लाइसेन्स लिनु पऱ्यो। नत्र भनेदेखि ट्रबल हुनसक्छ, अहिले नहोला तर इन फ्युचर जहिले पनि हुनसक्छ। त्यसै कारणले अब त्यो पर्मिट लिँदा राम्रो।
पर्मिट लिँदा राम्रो सिन्स you're creating.
भनौँ न अब लाइसेन्स छैन मसँग, तर अब कन्टेन्ट बनाइराखेको छ, तर कताबाट चाहिँ एउटा प्रपोजल आयो मलाई चाहिँ होइन, ल कन्टेन्ट बनाइदेऊ न भनेर भन्यो भने त त्यो बेला त पछि फेरि उसँग लाइसेन्स छैन, पर्मिट छैन भनेदेखि चाहिँ त इस्यु हुनसक्छ नि त।
अब पर्मिटको नि कस्तो छ भन्दाखेरि हिजो मैले बुझ्दाखेरि चाहिँ जस्तो मैले एउटा भिडियो बनाएँ अरे होइन, पर्सनल भिडियो होइन, तर तिमी त्यसमा तिमी पनि अब पर्सनल भिडियो बनाएँ अरे सब भनौँ न मेरो आफ्नै प्रोडक्टको के गरेँ, तर मैले चाहिँ तिमीलाई कोलाबरेट गरेर चाहिँ भिडियो सेयर गरेँ अरे होइन, and you accept and you also sharing that video होइन, त्यो चाहिँ गर्नु फेरि पाइएन क्या। फेरि मेरो प्रोडक्ट छ मैले गर्नु पाइयो, तर मेरो साथीभाइ दाजुबहिनी हुन्छ नि आफन्तहरूले गर्नु
उसले गर्नु पाएन,
जोसँग छैन,
पाए
छैन
जोसँग पर्मिट छैन त्यसले गर्नु पाएन,
छैन, उसले गर्नु पाइएन क्या। फेरि यो पनि एकदम ध्यान दिनुपर्ने कुरा हो क्या।
त्यो पनि ध्यान दिनुपर्छ, सिम्पल कुरा हो।
जस्तो हिजो अन्त अब जस्तो अब हस्बेन्डको पनि छ अरे के अरे पर्मिट, वाइफको पनि पर्मिट छ अरे, तर हस्बेन्ड वाइफको अर्कै एकाउन्ट पनि छ अरे कि, मतलब common account Joint account भनौँ न, त्यो हुँदाखेरि चाहिँ त्यसको पनि फेरि अलग्गै लिनुपर्छ क्या पर्मिट।
पर्मिट, joint account.
फेरि हस्बेन्ड र वाइफको मतलब भएन, त जसको जोइन्ट एकाउन्ट पनि छ त्यसको लागि पनि फेरि अलग्गै पर्मिट लिनुपर्छ।
त्यो हेर्नुहोस्, हेरेर बुझेर राम्रो, त्यही त
उनीहरूसँग तिनवटा एकाउन्ट थियो अरे, अनि हस्बेन्ड वाइफको चाहिँ अलग्गै लिनैपर्छ भन्ने थियो।
तर पनि अझ स्टिल अब मोर डिटेल्समा चाहिँ अब हामीले सबै यहाँ कभर गर्ने कुरा त सकिँदैन
मोर
सकेन वेबसाइटमा
डिटेलमा त वेबसाइटमा सबै मिलिहाल्छ।
वेबसाइटमै मिडिया काउन्सिलको।
जाँदा राम्रो हुन्छ। तपाईँले चाहिँ कस्तो देखेको छ युएईको क्रिएटर मार्केट कस्तो देखाएको छ र क्रिएटरहरू युएईमा कतिको तपाईँले देखिराख्नु भएको छ त? एउटा क्रिएटर मार्केटको बारेमा भन्नुहोस् र क्रिएटरहरू कतिको देखिरहेको छ, पोटेन्सियल के छ नेपाली क्रिएटरहरू यहाँ?
मैले जहाँसम्म देख्दाखेरि त मैले I think यो टपिकमा त मैले भन्दा बेसी तिमीले एन्सर गर्दा चाहिँ हुन्छ जस्तो लाग्छ, because यो यसमा चाहिँ मार्केट स्टडीमा चाहिँ मेरोभन्दा ज्ञान बेसी भएको छ जस्तो लाग्छ।
अनि त तपाईँको
तर मैले जति बुझेको छु, I think next couple of years I think यो कन्टेन्ट क्रिएसनको मार्केट चाहिँ एकदमै ठुलो हुन्छ जस्तो चाहिँ मलाई लागिरहेछ।
सो मैले अस्ति भनि नै रह कन्टेन्ट क्रिएसनको चाहिँ कम्पाउन्ड एनुअल ग्रोथ रेट चाहिँ 26% छ क्या 2030सम्म।
Annual rate.
Compound annual growth rate 26 30 2030सम्मको भनेको कुनै पनि एउटा मार्केट अबभ 10% हो भने त्यो सेफ हो क्या एन्टर गर्नलाई। पडकास्टको पनि त्यही हो, पडकास्टको पनि फेरि सेम छ क्या, पडकास्टको पनि 26% नै छ, अनि उसको पनि क्रिएटर मार्केटको पनि 26 नै छ। भनेपछि 10% अबभ 10% नै सेफ हो छिन्नलाई होइन। हुन त धेरै कुराले म्याटर गर्छ, तर ओभरअल कुरा गर्दाखेरि चाहिँ जस्ट एनुअल ग्रोथ रेट 26% छ 2030सम्म। बुझेर छिन्नुहोस्, बुझेर गर्नुहोस् होइन, आफूले कसलाई सर्भ गरिरहेको छ त्यो बुझ्नुहोस् भन्छु म चाहिँ। अनि आफ्नो भ्यालु पनि बुझ्न सिक्नुहोस् भन्छु म चाहिँ। कतिले चाहिँ अब म यत्तिकै 10 मिनटमा बनाउने भिडियो त हो नि भनेर ब्रान्डसँग 500 हजारमै गरिदिन्छ क्या। म चाहिँ के भन्छु भने तपाईँले 2 वर्ष 3 वर्ष लगाएर मान्छे फलोवर्सहरू एउटा कलेक्ट गर्नुभएको हो क्या, जम्मा गर्नुभएको होइन।
प्रोफाइल बनायो भनौँ न,
अनि तपाईँले कुनै पनि एउटा ब्रान्डसँग डिल गर्दा नि तपाईँले आफ्नो ट्रस्टलाई चाहिँ उसमा राखेको हो क्या, त्यो राखेर तपाईँले डिल गरेको हो नि त। सो त्यो ट्रस्टको पैसा लिएको हो क्या। 10 मिनट भिडियो बनाएर 10 मिनटको भिडियोको लागि यति गर जुन ब्रान्डले भन्छ नि, 10 मिनटको पैसा होइन, त्यो 3 वर्षको पैसा हो त्यो सिधै 3 वर्षको मेहनत हो होइन।
मेहनत 3 वर्षको मेहनत भनौँ होइन।
सो यो बुझेर चाहिँ आफ्नो भ्याल्युलाई पनि ठाउँमा राख्ने गर्नुहोस्, किनभने तपाईँले गर्दाखेरि एउटा हुन त भोलि फुर्बा नै चाहिन्छ भने त फुर्बाको आफ्नो प्राइस चाहिँ छँदैछ, त्यो त गरि नै हाल्छ। तर भोलि साना साना आफ्नो वरिपरिको क्रिएटरलाई पनि जसले पैसाको लागि गर्छु भन्ने हुन्छ उनीहरूलाई पनि एफेक्ट पर्छ क्या, एफेक्ट हुन जान्छ। सो त्यही भएर चाहिँ अलिकति भ्यालु बुझेर गर्नु।
अनि अलिकति हामी नेपाली कम्युनिटीमा अझै पनि यो ब्रान्डिङको भ्यालु नै बुझिरहेको छैन क्या। इभन
मान्छेलाई नि म एउटा थपिहालौँ, यो चाहिँ नेपाली बिजनेसहरूको लागि है। नेपाली बिजनेसहरूले नि ब्रान्डिङ र मार्केटिङलाई एउटै कुरा सोचिरहेको छ क्या। ब्रान्डिङ र मार्केटिङ भनेको कम्प्लिटली दुईवटा डिफ्रेन्ट कुरा हो। ब्रान्डिङ भनेको एउटा value creation, who you are, यो त थ्रु आउट the time बन्दै जाने कुरा हो। मार्केटिङ भनेको आज गरिन्छ। मार्केटिङ भनेको हाम्रो पसल यस्तो छ, हामीसँग यस्तो छ, उस्तो छ भनेर बोलाउँछ होइन। मार्केटिङले पसलसम्म बोलाउने काम गर्छ, मार्केटिङले सायद एकचोटि बेच्छ पनि होला, तर त्यो कस्टमर आइराख्नलाई नि ब्रान्डिङ इम्पोर्टेन्ट हो क्या, मार्केटिङ होइन क्या। मार्केटिङले त एउटा कस्टमरलाई एकचोटि बोलायो, अब त्यो कस्टमर आइराख्ने भनेको तपाईँले कस्तो खाले सर्भिस दिन्छ, तपाईँ कतिको आफ्नो बोलीमा पक्का हुनुहुन्छ, कतिको क्वालिटी सर्भ गरिराख्नु भएको छ, यो कुराहरूले ब्रान्डिङ बनाउँछ।
हो।
तपाईँको ब्रान्डिङ स्ट्रङ छ भने मात्रै तपाईँको कस्टमर आइराख्छ। र कुनै पनि बिजनेस चल्ने भनेको रिटेन्सनले हो, रिटेन्सनले मात्र चल्छ बिजनेस क्या, मार्केटिङले मात्र चल्दैन। अब मैले मार्केटिङ नगर्नुहोस् भनेको होइन, मार्केटिङ र ब्रान्डिङको ब्यालेन्स हुनुपर्छ। मार्केटिङ पनि गर्नुहोस्, at the same time branding पनि गर्नुहोस्। तर ब्रान्डिङ नि सोसियल मिडियामा भिडियो बनाएर होइन, तपाईँले ट्रस्ट मान्छेलाई दिएर, तपाईँले क्वालिटी सर्भिस दिएर बन्छ क्या। सो मार्केटिङ त सबैले गरिराख्नु भएको छ, बट मेक स्योर कि you are building your brand as well.
अन्त फेरि कस्तो भने नेपाली कन्टेन्ट क्रिएटरहरू छ नि, हामीले अब तिमीले हामी देख्दाखेरि त कि हामी नेपाली कम्युनिटीभित्र मात्रै छ होइन, अलिक देखेको भनेको चाहिँ रियल इस्टेटमा भनौँ न, अलिअलि रियल इस्टेटमा आएर चाहिँ गरिरहेको छ होइन। तर अब नेपाली कम्युनिटी मात्रैमा गर्ने हो भने त अब नेपालीबाटै गरिरहेको हुन्छ। तर अरू अरू मार्केट अब यहाँ दुबई भनेको त होइन एकदम वाइड हो नि त मार्केट त होइन, त्यसमा लागि त अब इङ्ग्लिसमा पनि बोल्नु पऱ्यो होइन, अरू अरू डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेज छ नि त, हुन्छ चाइनिजहरू हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट रसियन्स ल्याङ्ग्वेजहरू हुन्छ होइन, त्यसमा गर्दा पनि हुन्छ क्या। तर अहिले देखेको चाहिँ 90% भनौँ 95% नै भन्दा पनि हुन्छ, हामी नेपाली कम्युनिटीभित्र मात्रै छ क्या त्यो ब्रान्ड, हामी मार्केटिङ गर्ने यो कन्टेन्ट गर्ने। तर वेयर 5% चाहिँ रियल इस्टेटतिर देखाएको छ, त्योभन्दा बाहेक त अरू मैले खासै देखाएको छैन।
रियल इस्टेटमा चाहिँ आजभोलि अलिक कन्टेन्ट क्रिएटरहरू अलिक धेरै धेरै देख्नमा आएको छ हाम्रो नेपाली कम्युनिटीमा चाहिँ
आज अलिक अलिक धेरै आएको छ नेपाली कम्युनिटीमा
होइन, त्यही त त्यो कन्टेन्ट क्रिएटर त होइन, उनीहरू कन्टेन्ट क्रिएटर कन्टेन्ट बनाउँछन् होइन,
बनाउँछ।
कन्टेन्ट बनाउँछ भनौँ न।
अब जस्ट बेच्नलाई उनीहरूको कम्प्लिट सबै भिडियो नै कम्प्लिटली तपाईँको प्रडक्टै हुन्छ नि त, युएसमा यो आएको छ, उसमा आएको छ, डाइरेक्ट टु the point छ। त्योभन्दा अलिकति सेपरेट जो गर्नेहरू हुन्छ। अनि एउटा कुरा त म एकदम भनिदिन्छु होइन, कसैले पनि ब्रान्डिङ गर्नु खोज्छ नि, it's very expensive, सिधै स्ट्रेट टु the point. तपाईँको त्यो एउटा प्रोफाइल मेन्टेन गर्नलाई, तपाईँको एउटा प्रोफाइल पर्सना बनाउनलाई it's very expensive. त्यो कमै मान्छेले मात्रै एफोर्ड गर्न सक्छ। अब अहिले नेपालीहरूले गरिरहेको छ, त्यो सर्टेन एउटा कम्पनीमा छ, त्यो कम्पनीमा एउटा भिडियोग्राफर हुन्छ, भिडियो एडिटर हुन्छ, अनि उसको भिडियो र त्यो कम्पनीको सबैको भिडियो एउटै हुन्छ क्या। त्यहाँबाट चाहिँ ब्रान्डिङ बन्दैन, you're just marketing, यसलाई ब्रान्डिङ भन्न मिल्दैन। अनि बनाउनु भए चाहिँ अलिकति एक्स्ट्रा जान्नुपर्छ, त्यो एक्स्ट्राको लागि धेरै कुरा छ। त्यसलाई चाहिँ you have to be a के हो, क्रिएटिभ माइन्ड चाहियो। र डेफिनेटली बिचरा अब त्यो रियल इस्टेट गरेर छ, प्रडक्ट बेच्ने कि यता गर्ने कि उता गर्ने भन्ने खालको हुन्छ धेरैलाई होइन। अब के विचार भन्नु, उनीहरू मिलाइन मिलाइन गरिरहेको छ, अब हामीले त के विचार भन्नु, जस्ट सोचेर गर्दा राम्रो, विचार पनि के भन्नु अब।
होइन, त्यो चाहिँ यस्तो छ जस्तो लाग्छ मलाई चाहिँ, सबैजना बिचरा पनि छैनन्, सबैजना मिलिनियर पनि छैनन्,
छैन, मिलियनर पनि छैनन्।
छैन,
एक्ज्याक्टली, यो त हो।
किनभने कतिजना बिचरावाला पनि छ नि फेरि,
धेरै छ
छ
होइन?
बिचरावाला, धेरै छ, पैसा कमाउनेहरू धेरै कम मान्छे छ।
बिचरा चाहिँ धेरै छन्।
अनि यही कुरा मलाई जोड्न मन लाग्यो कि जुन हाम्रो नेपालीहरू, अब हामी अहिले जुन नेपालीमै कम्युनिटीसँगै बसेर हामी कुराकानी गरेको भएको भएर जुन रियल इस्टेटमा काम गर्ने, जुन कन्टेन्ट बनाइराख्ने मान्छेहरूले चाहिँ जसले त्यो एउटा प्रपर्टीको प्रमोसन गरिराखेको हुन्छ नि, उनीहरूलाई पनि लाइसेन्स लिनुपर्छ क्या।
पर्छ। अनि त्यो धेरै,
यदि कम्पनीको अन्डरमा काम गरेको छ, त्यही कम्पनीको प्रडक्टलाई चाहिँ प्रमोसन गरिरहेछ भनेदेखि चाहिँ परेन अरे, होइन? तर त्यही मान्छेले चाहिँ अर्को कम्पनीको प्रडक्ट चाहिँ उसले प्रमोसन गरिरहेछ भनेदेखि चाहिँ उसलाई चाहिँ
यस्तो हुन्छ, यो कस्तो हुन्छ भने जस्तो म कुनै कम्पनीमा काम गर्छु अरे, रियल इस्टेट कम्पनीमा होइन, मैले अरूको प्रडक्ट केही नदेखाइकन चाहिँ त्यतिकै बोल्नु पाएँ क्या, म यस्तो कम्पनीमा छु भनेर उसले आफ्नो कम्पनीको बारेमा सेल गर्नु पाइयो। तर डेभलपरको हुन्छ नि जुन चाहिँ भिडियोजहरू जस्तो अब हुन्छ नि, त्यो भिडियोहरू चाहिँ सेयर गर्नु पाइएन क्या। त्यसको लागि चाहिँ फेरि अप्रुभल लिएर चाहिँ त्यहाँबाट बारकोड हुन्छ, बारकोड पनि देखाउनुपर्छ क्या उसमै भिडियोमै देखाएर मात्रै त्यो चाहिँ पर्मिट हुन्छ नि त।
ए अँ
पर्मिट गरेपछि मात्रै हामीले चाहिँ अपलोड गर्नु पाइयो क्या, त्यसो रहेछ।
त्यो धेरैले त्यो रियल इस्टेटमा गर्ने सबैले पर्मिट लिइसक्यो त, उनीहरू फरवर्ड छ,
हो है, तर जसले लिएको छैन मतलब
अनि अब त्यो
कम्पनीले लिन लाउँछ नि त
यो भिडियो जेन्युन हो कि होइन, पर्मिट लिएको छैन भन्दाखेरि चाहिँ त्यो बारकोड हुन्छ क्या, त्यहाँबाट थाहा हुन्छ क्या
त्यहाँबाट।
ए
त्यो बारकोड छ भने चाहिँ। अनि हिजो पनि त्यो उहाँले भनेअनुसार त्यो अहिले फेसबुकतिर कता कता त्यो आफ्नो कन्टेन्ट बनाउँछ नि, पर्मिट लिएको छैन त्यो पर्मिट नम्बर हाल्नु भन्थ्यो नि त, त्यो हालेपछि चाहिँ त्यो चाहिँ फेक होइन रियल हो भन्ने कुरा गर्थ्यो नि त, त्यही हो।
त्यसो चाहिँ त्यो केसमा चाहिँ अब धेरैले लिएको छ, रियल इस्टेटमा गर्ने सबैले लिएको छ। अब एउटा चाहिँ मलाई ऊ पनि लाग्छ नि त, अलिकति खुसी पनि लाग्छ। जस्तै आजभन्दा 10 वर्ष अगाडि नेपाली हुने भनेको सर्टेन एउटा तपाईँको उसमा मात्र हुन्थ्यो नि त, रेस्टुरेन्ट, रिटेल वा तपाईँको होटल इन्डस्ट्रीतिर हुन्थ्यो नि त। अहिले तपाईँको क्रिएटिभहरूमा, क्रिएटिभ स्पेसमा काम गर्छन्, रियल इस्टेटमै काम गरिरहेको छ धेरैजनाहरू होइन।
तर दुबईमा अहिले नेपालीहरू जहाँ गए पनि भेट्छन्, एनी फिल्ड होइन एनी।
होइन हो, मैले भनेको चाहिँ अब त्यो पहिलाको हेरेर चाहिँ राम्रो हो होइन, त्यो मलाई चाहिँ त्यसले चाहिँ एटलिस्ट गरोस् भन्छु, गरेको राम्रो। अहिले डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड ट्राई गरिरहेको छ नि त, त्यसले गर्दा नि।
अनि हिजो म त्यो घर छेउमा त्यो जेबिसीमा क्या, त्यो मेरो पहिला कलिगको एउटा बर्थडे थियो नि त, अनि केक लिनु पऱ्यो फ्लावर लिनु पऱ्यो भनेर मलाई भनेको थियो, तिमी अनुप लिएर आऊ, तिमी पछि will contribute भनेको थियो, ल ठिक छ भनेर। अनि जेबिसीमा मैले सर्च गरेँ, अनि त्यहाँ केक सपहरू रहेछ क्या, केक सप फ्लावर सपहरू गएँ, त्यहाँ गएँ भरे यसो हेर्छु मान्छे त अब हेर्दा पनि अब कोही कोही त हाम्रो पनि देख्छ नि त, इन्डियनहरू जस्तो देख्छ, कसै कसैले हामीलाई पनि फिलिपिनो भन्छन् त्यस्तो। अनि त्यो भाइलाई मैले त्यो सोधेँ, इङ्ग्लिसमै बोलेँ, अनि उसले आफै भन्यो दाइ के नेपाली हो क्या अब बिचरा भने जहाँ पनि छ क्या अब त्यो नेपाली हरेक फिल्डमा, फ्लावरिस्टदेखि लिएर होइन, वेटर्सदेखि लिएर हाउसकिपिङ, सेक्युरिटी होइन, अहिले रियल इस्टेट भयो, बिजनेसम्यानहरू पनि त्यति नै धेरै बढाएको छ अहिले I think more than 300 त अहिले इन्टरप्रेनर्स नै छ युएईमा होइन,
ए अँ छ छ छ, बढेको नि छ नि त, बढाएको छ, बढाएको छ, धेरै बढाएको छ,
नेपालीहरू।
नेपालीहरू मात्रै होइन, नेपाली कम्युनिटी अलिक धेरै बढी पनि रहेको छ क्या मान्छेहरूले गरिरहेछ।
छ छ त्यो त डेफिनेटली।
त्यो हेर्दा चाहिँ अब खुसी पनि लाग्छ। पहिला पहिला मान्छेहरू नेपाली कम पनि थियो, दुई तिनवटा सेक्टरमा मात्रै थियो क्या, अब हरेक सेक्टरमै अब हेर्ने हो भने युएईमा होटेल्सहरूमा 5 स्टारदेखि लिएर तल स्टार तलसम्मको सबै सेफहरू त प्रायः नेपाली नै हुन्छ।
यहीँ बसिरहेकोहरूलाई चाहिँ के ल होइन, अब हामी अलमोस्ट अब ऱ्यापअप गर्ने बेलातिर भइसक्यो। अब यहीँ 10-12 वर्षदेखि बसिरहेकोहरूलाई चाहिँ के मेसेज छ त हजुरको एक्सपिरियन्समा? अब लेभल अप गर्नलाई चाहिँ के गर्नुपर्छ होला त, या के कुराको कमी छ त?
मैले यो कुरामा चाहिँ कमी भन्दा पनि मैले अघि बिहान एउटा भिडियो हेरेको थिएँ क्या, त्यो भिडियोमा चाहिँ के थियो भने एउटा ठुलो कन्टेनर, एउटा ठुलो भाँडो होइन, त्योभित्र चाहिँ खानेकुराहरू थियो। अनि एउटा मुसा चाहिँ आयो क्या, त्यो भाँडामाथि ट्याक्क मुसा आउँछ होइन, मुसा आएर देख्छ त्यो भाँडो, ठुलो भाँडोमा खाना देख्छ उसले टन्न। त्यसपछि ऊ खुसी भएर त्यो भाँडाभित्र छिरेर मजाले खान्छ ऊ। अनि उसले पुरा आनन्द फिल गर्छ कि ओहो म यहीँ बसी बसी मैले खाना खान पाइरहेको छु भनेर ऊ खाना खाँदै त्यहीँ सुत्दै मजाले रिल्याक्स, एउटा कम्फर्ट जोन भएर खाना खाँदै बस्छ क्या। त्यो हुन्छ नि त सर्टेन टाइम भइसकेपछि त्यो खाना सकिन्छ खाना। अनि त्यसपछि भाँडाबाट यस्तो माथि हेर्छु, भाँडा त यत्रो गहिरोमा ऊ गइसक्यो। उसले के गर्छ, जम्प गर्नु खोज्छ क्या, त्यहाँबाट भाँडाबाट निस्किनु खोज्छ, ऊ निस्किनु सक्दैन त्यसपछि, किनभने उसले त्यो फिल गर्यो कि म आनन्द छ, यहीँ रिल्याक्स छ। ऊ खाँदै बस्यो खाँदै बस्यो, ऊ खाएर
सेटिस्फाई भयो नि त, जब सेटिस्फाइड भयो नि त।
ऊ त्यहाँबाट खाना खाएर ऊ बेला बिच बिचमा चाहिँ ऊ बाहिर निस्किनु उसले ट्राई नै गरेन क्या। मैले चाहिँ त्यो भिडियोबाट चाहिँ के बुझेँ भन्दाखेरि मैले पनि त्यही गरेँ, म पनि त्यसको त्यो भिक्टिमै भन्छु होइन।
पर्छु।
कहिले पनि कम्फोर्ट जोनमा चाहिँ आफू नरहनु होइन, नयाँ च्यालेन्जेसहरू, नयाँ आफूले चाहिँ नयाँ नयाँ कामहरू, अब योभन्दा जस्तो अब मैले अहिले पोडकास्ट गरिरहेको छु, हामीले पोडकास्ट गरिरहेको छौँ, अब पोडकास्टभन्दा बेसी हामी के गर्न सक्छौँ त भनेर चाहिँ अझ हामीले चाहिँ यसलाई अब देखाएर त्यसलाई अझ अगाडि बढ्नु पऱ्यो क्या। भन्न खोजेको चाहिँ जुन कम्फोर्ट जोनमा नबस्ने, त्योभन्दा बेसी अझ के गर्न सकिन्छ, अझ च्यालेन्जेस के छ लाइफमा, अझ इम्प्रुभमेन्ट के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ भन्न चाहन्छु। त्यही सिकेँ मैले पनि।
त्यसमा होइन।
अनि मलाई चाहिँ कस्तो लाग्छ भने नि, अब हामीले पोडकास्ट, हामी अब दाजुभाइ होइन, साथी साथी पोडकास्ट गऱ्यौँ भने अलमोस्ट यति धेरै 200 त अब छिटै पुग्छ होला हाम्रो एपिसोड पनि होइन। अब मैले चाहिँ बुझ्दाखेरि के लाग्यो भने नि, हाम्रो नेपाली जति पनि आउँछन् म्याक्सिमम् चेलीहरूले चाहिँ हाम्रो नेपालीहरू 14-15 इयर्समा चाहिँ बिहा गरेको हुँदो रहेछ क्या होइन।
हो, म्याक्सिमम्
अनि केटाहरू चाहिँ अब त्यस्तै 18-20 वर्षमा बिहा गर्ने के। अनि उनीहरूको नानी हुन्छ, नानी भएपछि के हुन्छ 20-22 वर्षमा चाहिँ अब के गर्ने त, नानी भएपछि त के न के त गर्नु पऱ्यो नि त, अब जब गर्नु पऱ्यो सधैँभरि, फेरि आमा बाउकोले दिएको भात मात्रै खाएर त बस्नु भएन। अनि दुबई आउँछ क्या, अनि दुबई आएपछि टोटल लस्ट हुन्छ उनीहरू। अनि के हुन्छ भन्दाखेरि बुढा एकतिर वाइफ एकतिर होइन। अनि के हुन्छ म्याक्सिमम् केसमा हामीले देखेको अनुसार चाहिँ हामीले यसमा हेर्दा पनि म्याक्सिमम् 90% त सबै डिभोर्सै छ क्या, डिभोर्स भएको हुन्छ होइन।
है।
अनि डिस्टेन्सले अब रिलेसन बिगारे, कहिले घरबाटै नमिलेर आएको हुन्छ, नेपालमै अब डिभोर्स गरेर आएको हुन्छ होइन।
डिस्टेन्सले रिलेसनमा बिगार्यो।
अनि यहाँ आएपछि चाहिँ उनीहरू स्किल पनि हुँदैन, पढेको पनि हुँदैन होइन। अनि के गर्ने भन्दा अब सानो सानो लोवर लेभलको जब गरेको हुन्छ नि त, 800 दिराममा 900 दिराममा। अनि उनीहरूलाई चाहिँ नि केही पनि आइडिया हुँदैन क्या अगाडि कसरी बढ्ने भनेर होइन। अनि कसैले गाइड पनि गर्दैन उनीहरूलाई, अनि उनीहरूलाई आइडिया पनि लिँदैन। तर म चाहिँ के भन्न चाहन्छु भने यो सबै हाम्रो एउटा नेपाली कम्युनिटीलाई चाहिँ नि, तिम्रो इच्छा चाहिँ के हो, के बन्न चाहन्छौ क्या, तिम्रो लेभल म कहाँनिर पुग्छु, म मेरो लेभल एक होइन भने त्यो चाहिँ एउटा टार्गेट चाहिँ राख्नुपर्छ क्या। मैले चाहिँ म सधैँभरि म वेटरै बस्छु भनेर होइन क्या, म वेटरदेखि अगाडि बढ्नु पऱ्यो, एसटिआई म्यानेजर बन्नु पऱ्यो, म्यानेजर बन्नु पऱ्यो होइन, रेस्टुरेन्टको जिएम बन्नु पऱ्यो,
एउटा सर्टेन टाइमिङको चाहिँ एउटा टार्गेट राख्नु पऱ्यो क्या, जस्तो 5 वर्षमा म चाहिँ के कुन लेभलसम्म एचिभ गर्छु भन्ने खालको एउटा
टार्गेट राख्नु पऱ्यो क्या, त्यही पुग्छु गर्छु, त्यो चाहिँ हुनु पऱ्यो क्या। किनभने अब यो बिचराहरू सबै आउँछन्, केही एक्सपिरियन्स हुँदैन, अनि उनीहरू अड्केर बसिरहेको हुन्छन्। कति हुन त मजबुर हुन्छ, पैसा पठाउनुपर्छ घरमा पनि होइन। अब तल्लेली पैसा राखेर भए पनि ट्रेनिङ गरेर भए पनि के जसो गरेर भए पनि त्यो एउटा आफ्नो टार्गेट चाहिँ राख्नै पर्छ क्या। त्यो
आफूलाई एउटा सेल्फ स्किल इम्प्रुभमेन्टको लागि पनि खर्च गर्नु पऱ्यो।
खर्च गर्छ। मैले अब हामी यहाँ धेरै देखेको छु, अब हाम्रो नेपाली भाइहरू होइन, के अरे अब रम्बलमा भन्छ नि त, रम्बलमा जाने अब 800 दिरामको स्यालेरी हुन्छ, 900 हजारको 1500को हुन्छ होइन। अनि 50% त स्यालेरी उनीहरूले रक्सी खाएरै सक्छन् क्या, अन्त फ्युचर कसरी बढाउनु त नि।
अनि त्यही त आफू
अनि त्यो भएर चाहिँ उसले केही न केही आफू अगाडि बढ्नु छ भने एउटा टार्गेट सेट चाहिँ गर्नै पर्छ, नभए चाहिँ बिलो 1000 खाएर बसेर नेपाल फर्किनुपर्छ
त्यो त एकदम त्यो सबैमा हुनुपर्छ, त्यो अवेर चाहिँ हुनुपर्छ।
होइन।
यसलाई त मैले चाहिँ यसलाई चाहिँ एक्जिट प्लान भन्छु म चाहिँ। तपाईँ यता आउनु, यता दुबईमा होस्, अस्ट्रेलियामा होस् होइन, जुनै पनि ठाउँमा होस्, तपाईँ जहाँ भए पनि एक्जिट प्लान चाहिँ तपाईँले राख्नुहोस्, बनाउनुहोस् क्या।
एक्जिट प्लान चाहिँ हुनु पऱ्यो।
अब exit plan in the sense मैले के भन्न खोजेँ भने देशैबाट एक्जिट प्लान होइन, आफ्नो सिचुएसनबाट एक्जिट प्लान क्या। आफू के सिचुएसनमा छ त, मैले अहिले फुल टाइम जब गरिरहेको छ भने कहिलेसम्म गर्ने त यो फुल टाइम जब, कहिलेसम्म गर्ने दिनको 10 घन्टा काम त? यो सिचुएसनबाट चाहिँ एक्जिट प्लान चाहिँ बनाउने हो क्या। अब कहिलेसम्म त, अब के गर्ने त यो जब पछि म आफ्नै केही सुरु गर्ने हो कि केही कुरा सिक्ने हो कि, अघि तपाईँले भन्नुभयो जस्तै नयाँ स्किल सिक्ने हो, नयाँ मान्छे भेट्ने हो। एकदमै ठुलो स्टेप लिनु पर्दैन, सानो सानो स्टेप लिने, समथिङ एउटा सानो एउटा स्टेप, एउटा एक्सन एड गर्दै जाने।
बिस्तारो
आज एउटा नयाँ मान्छेलाई भेट्नुहोस्, केही कुरा सिक्न खोज्नुहोस् होइन। अझ म त के भन्छु, अहिलेको टाइममा YouTube can be your best friend.
हो।
युट्युबमा एकदमै टाइम स्पेन्ड गर्नुहोस्, लङ फर्म भिडियोज अहिलेको टाइममा त एजुकेसनल भिडियोज, कोडिङ फेरि सफ्टवेयर तपाईँले हिजो हामीले भने जस्तै इन्जिनियरिङ पढ्नु पर्दैन, एआई छ। नयाँ कुरा नयाँ स्किल्समा टाइम स्पेन्ड गर्नुहोस्, त्यसले सिकाउँछ, त्यसले तपाईँलाई बाटो देखाउँछ क्या। अनि यो सबै गर्नलाई चाहिँ the very first thing you should have is exit plan. Exit plan from your situation. त्यही हो, एक्जिट प्लान चाहिँ हुनुपर्छ समयमा
हो, होइन तिमीले भने जस्तै युट्युब पनि एउटा राम्रो उयो हो क्या, प्लेटफर्म हो होइन। मैले स्कुल लाइफदेखि नै कम्प्युटर पढेको मान्छे, हामीले त पहिला स्प्रेडसिटहरू भनेर पढ्थ्यो नि त त्यो, अनि पछि अब एक्सेलहरू आयो होइन। अब म मेरो काम पनि एक्सेलै हो क्या फेरि, होइन, म त एकाउन्ट्समा काम गर्ने मान्छे, एक्सेल हो। कति कुराहरू छ नि हामीलाई त्यो कति कुरा इजी वे चाहिन्छ नि त, कति कुराहरू त्यो फर्मुला छ नि दिमागमा आउँदैन क्या। अब अहिले चाहिँ एकदम इजी भएको छ क्या, युट्युबमा रिल्समा गयो ठ्याक्क टाइप गरेँ ट्याक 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 देखाइदिन्छ होइन।
होइन।
त्यो एकदम राम्रो प्लेटफर्म हो क्या त्यो। अब हरेक कुरामा छ नि, अब रियल इस्टेटको बारेमा पढ्नु पऱ्यो भने, अब सेयरको बारेमा होइन पढ्नु पऱ्यो भने धेरै कुराहरू छन्।
हामी नि हामी अहिले हिस्ट्रीमा यस्तो समयमा छौँ कि होइन, हिस्ट्रीको यस्तो समयमा छौँ हामी कि हामीले जस्तो छ नि सुख, हामीले जस्तो कुनै पनि कुराको इजी एक्सेस हिस्ट्रीमा कसैले पाएको थिएन क्या। मैले बोक्ने आइफोन 17 प्रो म्याक्स इलन मस्कले पनि बोक्छ होइन, टिम कुकले पनि त्यही बोक्छ।
17 बोक्दैन रहेछ हौ, हिजो हेरेको मैले त्यो 16 कि 17ले यसो यसो खिच्दै थियो हिजोबाट।
17 17 हो, 17 त हो त तपाईँले राम्रो देख्नु भएन।
ए हो र, मैले
17 तपाईँ के लिटरलमा नजानुहोस् न, तपाईँ गुगल ट्रान्सलेटमा जस्तो नजानुहोस् न।
होइन दुई तिनवटा
मैले भन्नु खोजेको, तर मैले ल ठिक छ, इलन मस्कले त्यो फोन बोकेन रे, उसले जस्तो त्यो फोन त म किन्न सक्छु नि त।
होइन सक्छ।
उसले इलन मस्कको लागि मात्र भनेर त फोन त बनाएको छैन, उसले त्यही फोन चलाउँछ जुन जेनरली पब्लिकलाई अभाइलेबल छ होइन।
पब्लिकमा छ।
पहिला के हुन्थ्यो, राज खानदानले बोकेको सामान कोहीसँग हुँदैन थियो, वान पिस। मलाई त त्यो लेभलमा छैन नि त मान्छेलाई। हिस्ट्री जमानाको त के, मलाई त त्यो जमानाको त क्या, त्यसलाई हो नोस्टाल्जिक हुन पाइयो। तर राम्रोसँग हेर्ने हो भने अहिलेको जस्तो टाइम, अहिलेको जस्तो एक्सेस, अहिलेको जस्तो इजी लाइफ नि हिस्ट्रीमा कसैले पनि पाएको छैन। But at the same time अहिलेको जस्तो डिस्ट्र्याक्सन पनि हिस्ट्रीमा कोही पनि थिएन, किनभने अहिले डिस्ट्र्याक्सन हुने कुराहरू धेरै छ अहिलेको समयमा। तपाईँ इजिली डिस्ट्र्याक्ट हुन सक्नुहुन्छ तपाईँको फोनबाट, तपाईँको कुनै पनि कुराबाट क्या, you can get distracted easily.
त्यो हो नि, मलाई पनि त्यस्तो कति हुन्छ, म यहाँ काम गरिरहेको हुन्छु अनि ट्याक्क एउटा मेसेज आउँछ अनि यसो हेऱ्यो, अनि त्यसपछि ट्याक्क त्यो कसै कसैले अब रिल्स सेयर गरिदिएको हुन्छ, टिकटकको भिडियो सेयर गरिदिएको हुन्छ, अनि त्यहाँ हेर्न थाल्यो, अनि त्यसपछि त्यहीँ भुलिदिरहेको हुन्छ, त्यता काम पेन्डिङ भइरहेको हुन्छ, थाहै पाउँदैन।
हो
अब यसले राम्रोसँग युटिलाइज गर्यो भने नि यो टिकटक, यो सोसियल मिडियाहरू छ नि, मान्छे धेरै अगाडि पनि बढ्छन्। तर मिसयुज गर्यो भने त्यो हुन्छ नि, त्यत्तिकै त्यो मान्छे त्यत्तिकै त्यो बाँच्दैन फेरि क्या।
म चाहिँ यसलाई के भन्छु नि, जब तपाईँले कुनै पनि कुरालाई राइट र रङको नजरले हेर्नुहुन्छ नि, you have already missed the point, you have already missed the truth. कुनै पनि कुरालाई राइट र रङले नहेर्नुहोस्, it is just it is क्या। यसलाई it is left, it is right, this is this and that, this is ABC, this is XYZ होइन। कुनै पनि कुरा के कन्टेक्समा कसरी हेर्ने भन्ने कुरा मात्र हुन्छ क्या। लेट्स चाहिँ सोसियल मिडिया, सोसियल मिडियाले मेरो बच्चा बिगाऱ्यो भन्ने हामीले न्युजहरू सुनेको छौँ, यस त्यो सही हो। सोसियल मिडियाबाट बिलिनियर बनेको नि त छ त।
भनेपछि अपर्च्युनिटी चान्स दुइटैमा रहेछ, एउटाले ए खोज्यो अर्कोले बी खोज्यो होइन। अब यसलाई चाहिँ भन्छ नि, when you start blaming yourself for everything होइन, you will start to see the changes in you रे क्या दाइ। तपाईँले के गर्नु छ भने नि, blame yourself for everything. मैले केही गरिरहेको छैन, how can I blame myself? But majority मान्छेले चाहिँ अपोजिटलाई चुज गर्छ क्या, किनभने उनीहरू कुनै पनि कुरालाई राइट र रङको नजरले हेर्छ क्या। म त भन्छु नि, कुनै पनि कुरालाई बी पोजिटिभ भन्छ नि, you being positive means you're being fake क्या। ओ यस्तो सिचुएसनमा पनि म पोजिटिभ बन्नु खोजिरहेको छु, I'm like come on, तैँले दबाएको हो नि त खासमा नेगेटिभ कुरालाई। हो, नेगेटिभ इमोसनलाई दबाउनु एकदम राम्रो हो, but you are lying to yourself and you are also far from the truth. You just want to make good image in front of other people क्या, त्यति मात्र हो कि you are very positive. But the thing is, तपाईँ अल्टिमेट ट्रुथ त तपाईँले तपाईँबाट लिने हो नि त, कसैलाई इम्प्रेस गरेर लिने होइन नि त। सो भन्छ नि, do not look at things through the lens of right or wrong, it is as it is क्या। सो त्यो
मलाई यो एउटा पोइन्ट एड गर्नु मन लाग्यो कि एउटा टपिक, डिफ्रेन्ट टपिकमा, जुन अघि त्यो नेगेटिभ पोजिटिभकै कुरा, जुन अहिले मैले इन जेनरल कुरा गरिरहेको छौँ है, हामी नेपालीहरूले धेरैले जतिले एआई बुझ्नु भएको छ, मतलब बेसिक, धेरै जसोले त्यसको मिसयुज बेसी गरिरहेको जस्तो लाग्छ कि मलाई।
यस्तो हो, जहिले पनि यसले यो एआईमा मात्र होइन क्या, तपाईँले हिस्ट्री हेर्ने हो भने कुनै पनि इनोभेसन आउँछ नि, त्यो इनोभेसनलाई हामीले केही न केही कुराले तिरी नै रहेको हुन्छ क्या। जब क्यालकुलेटर आयो, हामीले हाम्रो सोच्ने शक्तिलाई गुमाउँदै गयो, क्यालकुलेट गर्ने शक्तिलाई होइन। अब म तपाईँकै क्वेसन आउँछु, एआईलाई किन मिसयुज गर्यो त? जब कुनै पनि नयाँ टेक्नोलोजी आउँछ नि, त्यो टेक्नोलोजीमा नि पैसा कमाउने अपर्च्युनिटी धेरै हुन्छ। तपाईँले मिसयुज गरेर, मैले भनेको मिसयुज गरेर टेक्नोलोजी युज गरेर पैसा कमाउँदैछ, तर टेक्नोलोजी नबुझ्नेहरूलाई तपाईँले मिसलिड गरेर पैसा कमाउने चाहिँ अपर्च्युनिटी जुनै पनि उसमा हुन्छ।
एक्ज्याक्टली मैले भन्न खोजेको त्यही हो, मिसयुज गरेर। ओके।
क्रिप्टोमा पनि त्यस्तै थियो, क्रिप्टोमा पनि पैसा त पहिला त मिसलिड गरेर मिसयुज गरेर पैसा कमायो नि त क्रिप्टोमा पनि। त्यही भएर अझैसम्म पनि मान्छेले क्रिप्टोमा इन्भेस्ट गर्नलाई डराउँछ, किनभने क्रिप्टोमा त यस्तो हुन्छ उस्तो हुन्छ। एउटा तपाईँको समथिङ नयाँ टेक्नोलोजी हो, त्यो टेक्नोलोजीले धेरै नबुझ्दाखेरि अर्ली जसले बुझ्छ नि उसँग जहिले पनि अप्सन हुन्छ क्या, म मेरो इमान बेचेर पैसा कमाउँ त, फेरि पैसा मात्रै 100 200 हजारको कुरा होइन, मिलियन्स कमाउन सक्नुहुन्छ क्या। अनि मान्छे त्यो ट्र्यापमा त्यो इमोसनमा परिहाल्छ। सो जुनै पनि बेला कुनै पनि आउँछ नि टेक्नोलोजी आउँछ नि, प्लिज रिमेम्बर कि त्यो टेक्नोलोजीमा धेरैजना मान्छे फस्नेवाला छ। यसको मतलब त्यो टेक्नोलोजी नराम्रो होइन क्या, किनभने त्यो टेक्नोलोजी अर्ली बुझ्ने मान्छेले नबुझ्ने मान्छेलाई भक्कु ठगिदिन्छ।
अहिले इजी पनि छ नि त। अब मेरो बोसले ल मलाई यस्तो यस्तो खालको फाइनेन्सको कुरा त यस्तो यस्तो ड्यासबोर्ड चाहियो, यस्तो चाहियो भनेपछि अब मेरो डाटा त छ मसँग होइन। अब आजकल त के छ भने अफिसमा पनि सबै एआई आइसक्यो नि त होइन, एआई आइसक्यो, हालिराख्ने के ठ्याक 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 गरिराख्ने, उसले डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको दिन्छ नि त यो ड्यासबोर्डहरू कसरी गर्ने होइन भनेर सजिलो पनि छ क्या फेरि होइन
त्यही त मैले भन्न
त्यही
अफिसको लागि होइन।
खोजेको चाहिँ,
अनि अब हामीलाई त बिगार्नु त बिगारेको छ नि त, नभए त्यो नभएको भए त हामी के गर्थ्यौँ, रातभरि हामीले के गर्थ्यौँ, स्प्रेडसिटमा भए पनि केमा भए पनि बनाएर भए पनि कसो गर्ने, यसलाई कसो गर्दा के हुन्छ, कसो गर्दा के हुन्छ भने चाहिँ हाम्रो टाइम पनि त फेरि वेस्ट भयो नि त होइन।
मिस मिस त्यो जहिले पनि हुन्छ।
2 दिन 3 दिन लाग्छ। अब अहिले त 2-3 घन्टामा दामी दामी कस्तो खालको ड्यासबोर्ड चाहियो के चाहियो भनेपछि एआईले मजाले दिन्छ।
मैले जोड्न खोजेको कुरा नि त्यही थियो क्या। मैले भन्न खोजेको जस्तो अब एआई युज गरेर तपाईँले भन्नुभएको जस्तो भर्खरै ड्यासबोर्डको कुरा आयो, फाइनेन्सियल ड्यासबोर्डको कुरा आयो होइन। कुनै समयमा चाहिँ त्यही कामलाई 2 दिन लगाएर गर्थ्यौँ भने अहिले हामी त्यो 20 मिनटमा अथवा चाहिँ 2 मिनटमा अथवा चाहिँ 10 मिनटमा गर्न सक्छौँ होइन, because of नयाँ टेक्नोलोजी।
गर्छु, सकिन्छ।
तर मान्छेले फेरि त्यही टेक्नोलोजी युज गरेर कतिजनाको चरित्र हत्या गर्ने होइन, नेगेटिभिटी बेसी फैलाउने काम चाहिँ भइराखेको हुन्छ नि त।
स्पेसली हाम्रो यो फेसबुक खेल्यो भने नेपाली कम्युनिटीहरूमा चाहिँ छन् त्यस्तोहरू।
त्यो ल अफ नेचर नै हो,
हुन त हामीले अब बाहिरको त्यति फलो नगरे पनि होला। अब कहिलेकाहीँ अब के अरे नेताहरूको फोटोहरू राखेर होइन, मान्छेहरूको राखेर फोटो राखेर अनेक।
नेचर होइन, उता त डेमोक्रेसी छ, डेमोक्रेसीमा उनीहरूले जे पनि गर्छ, पायो उनीहरूले। अब ठग्नु भएन, यता गर्नु पाएन। अब तर अब जस्तै फ्रिडम अफ एक्सप्रेसन भन्छ नि त, जस्तै मैले कुनै पनि सर्टेन एउटा लिडरको बाहिर विदेशमा, यहाँ होइन, मैले गरेर त्यहाँ चाहिँ पाएँ जहाँ जहाँ डेमोक्रेसी छ, किनभने त्यहाँ फ्रिडम अफ एक्सप्रेसन छ कि मैले मेरो थट्सलाई एक्सप्रेस गरेँ हो क्या, मलाई यस्तो बनाउनु मलाई मैले गरेँ होइन। अब तर यसलाई चाहिँ चरित्र हत्यामा नजाउँ। चरित्र हत्या भनेको कम्प्लिटली डिफ्रेन्ट कुरा हो, त्यो स्टिल उसमै पर्छ, के भन्छ त्यसलाई, क्राइममै पर्छ होइन। त्यो बाहेक अरू त सबै त्यही त हो नि। यसमा पनि सबै त्यो भनेको चाहिँ बुझ्नु पऱ्यो क्या। अब यो पनि बिस्तारै यस्तो फेरि यो बिस्तारै अब सबै कुरा हट्दै जान्छ यो बनाउने, किनभने बिस्तारै सबैजना अवेर हुँदै जान्छ अनि यस्तोलाई चाहिँ अभोइड गर्दै जान्छ। अनि यो किन कुनै पनि कुराको सप्लाई बेसी बढिरहेछ भने चाहिँ के हो त, डिमान्ड बेसी रहेछ भनेर बुझ्नुपर्छ क्या। भनेपछि कन्ज्युम बेसी गरिरहेछ नि त मान्छेले त्यस्तो, त्यही भएर त बनिरहेको हो त। तर त्यो कन्ज्युम किन बनिरहेछ भने मान्छेले बुझेको छैन। जब मान्छेले बुझ्छ नि, यसलाई क्यापिटलिजममा हिडन ह्यान्ड भन्छ क्या। खासमा चाहिँ यो बिजनेसको टर्म्समा हो होइन। तपाईँको हिडन ह्यान्ड भनेपछि के भन्दाखेरि यहाँ तपाईँको एउटा बिजनेस छ अरे होइन, यहाँ एउटा बिजनेस छ, अब त्यो बिजनेसको सर्भिस झुर छ, तर त्यहाँ एउटै मात्र छ रेस्टुरेन्ट। ल त्यो बिजनेस रेस्टुरेन्ट हो अरे होइन। लेट्स चाहिँ यहाँ एउटा बिचमा एउटा रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्टको सर्भिस झुर छ। अब त्यो रेस्टुरेन्टले त्यो मान्छेलाई, त्यहाँको मान्छेलाई कसरी ट्रिट गर्छ भन्दाखेरि चाहिँ खाए खा नखाए गिच, I am the man, मै मात्र यहाँ रेस्टुरेन्ट। तर क्यापिटलिजममा एउटा हिडन ह्यान्ड भन्ने हुन्छ, यो रेस्टुरेन्टको सर्भिस इम्प्रुभ गर्नलाई नि यसलाई प्रेसरै नदिए क्या, एउटा यता एउटा रेस्टुरेन्ट खोल,
अर्को रेस्टुरेन्ट
अब यो रेस्टुरेन्टमा मान्छे जान थाल्छ, यो रेस्टुरेन्टले राम्रो ट्रिट गर्न थाल्छ होइन, यो रेस्टुरेन्ट अटोमेटिक यसले आफ्नो सर्भिस इम्प्रुभ गर्दै जान्छ क्या। यसलाई कसैले प्रेसर पनि दिएन, कसैले गाली पनि गरेन यसलाई, तर यो रेस्टुरेन्टले के गर्न थाल्यो त भन्दाखेरि now he wants to save his business. अब के भयो त भन्दाखेरि अब कस्टमरहरूलाई अप्सन भयो, अप्सन एमा राम्रो भएन भने म अप्सन बीमा जान्छु। अब now imagine अब यहाँ के अरे अब यो मार्केटमा अर्को एउटा रेस्टुरेन्ट आउँछ, अब तिनवटा रेस्टुरेन्ट हुन्छ, अब त्यो तिनटै रेस्टुरेन्ट झन् दामी हुन्छ क्या, तिनटै रेस्टुरेन्टको सर्भिस झन् दामी हुन्छ। यसलाई भन्छ the power of hidden hand. यसलाई एडम स्मिथले राम्रोसँग एक्सप्लेन गरेको छ। यो तिनटै रेस्टुरेन्टले अब सर्भिस दिन थाल्छ किन they all want to acquire the customers. त्यही कुरा चाहिँ यहाँ दुबईमा छ। यहाँ एउटा बिजनेस छैन, दुईवटा बिजनेस छैन, तिनवटा बिजनेस छैन, कस्टमरलाई यहाँ अप्सन छ क्या। तपाईँले राति 1 बजे फोन मगाउँदा फोन आउँछ दाइ, तर भोलि इ कमर्स कम्पनीहरू हट्यो र यहाँ एउटै मात्र बाँकी रह्यो भने तपाईँले अर्डर गरेको 10 दिनमा मात्र आउँछ।
आउँछ।
अब सेम के हो त, खाए खा नखाए के छ। सो त्यो यसलाई हिडन ह्यान्ड भन्छ। चाहिँ इम्प्रुभमेन्टको लागि के भन्छ नि, अघि तपाईँले भनेको कुरामा आउँछु म, के थियो अरे त्यो एआईको पनि अहिले डिमान्ड छ होइन, किनभने बुझ्ने मान्छे कम छ। अब मान्छेले बिस्तारै बुझ्दै जान्छ, त्यसको डिमान्ड घट्दै जान्छ, मान्छेले अभोइड गर्दै जान्छ, आफै हराउँछ क्या। हामीले हटाउनै पर्दैन मार्केटको यो
अब एआई पछि के अर्को आउँछ नि त फेरि।
सम्झ
ल अब हाम्रो आजलाई कुराकानी यति नै गरौँ। के छ अरू अझ सर केही छ छैन?
हुन्छ छैन। हाम्रो
अहिले
आजलाई यति नै गरौँ।
दुई शब्द
केही पनि छैन, दुई शब्द यहीँ टुङ्गौँ। गर्मी गर्मी छ बाहिर, गर्मी बढाएको छ।
गर्मी बस यति हो।
ल अब कुराकानी हामी आजलाई यति नै गरौँ होइन, बिस्तारै बिस्तारै पछि पछि फेरि अरू अरू टपिकमा पनि कुराकानी गर्दै गरौँला। अब आज हामीले कुरा गऱ्यौँ थोरै थोरै, हामीले कन्टेन्ट क्रिएसनको कुरा पनि गऱ्यौँ होइन, अनि त्यसपछि त्योसँग रिलेटेड अरू जुन पर्मिट्सको कुरा पनि गऱ्यौँ, अनि थोरै भए पनि हामीले लाइफको लागि एक्जिट प्लान पनि गर्नुपर्छ भनेर जसरी भाइले एक्सप्लेन गर्नुभएको थियो त्यो कुरा पनि गऱ्यौँ, अनि त्यसपछि अनि एआईको कुरा पनि गऱ्यौँ। त्यही हो, अब हाम्रो अडियन्सहरूले पनि यो कुराहरू चाहिँ याद गर्नु पऱ्यो कि कुनै पनि टेक्नोलोजीहरू त्यसको मिसयुज गर्नु भएन, एउटा कुरा जुन लास्टमा हामीले गरेका थियौँ। अनि लाइफमा जहिले पनि एक्जिट प्लान चाहिँ हुनु पऱ्यो होइन। अनि त्यसपछि जो हाम्रो अडियन्सहरू हाम्रो पोडकास्ट हेर्दै हुनुहुन्छ उहाँहरू कन्टेन्ट क्रिएसनमा हुनुहुन्छ, त्यसलाई चाहिँ कन्टेन्ट क्रिएसनको आफ्नो चाहिँ करियर अलिकति ग्रोथ गर्न चाहनुहुन्छ युएईमा, स्पेसली दुबईमा भनेदेखि चाहिँ एउटा गभर्मेन्टसँग चाहिँ अथवा अथोरिटी अर्गनाइजेसनबाट चाहिँ एउटा पर्मिसन लिएर र पर्मिट लिएर चाहिँ काम गर्नु भयो भने पछि फ्युचरमा चाहिँ कुनै पनि समस्याहरू आउनलाई मतलब त्यो के भन्छ रिस्क कम हुन्छ होइन।
भन्दै हाम्रो आजको कुराकानी।
धन्यवाद।
धन्यवाद, thank you very much.
तपाईँलाई धेरै धेरै।
This episode is brought you by Kantipur Jewellery Trading. तपाईँको भरोसा हाम्रो प्रतिबद्धता र सुनमा 100% शुद्धता।